पुतली, खैरी, सेती अनि कान्छा मऱ्यो।
खैरी, सेती, काली, कान्छा। कान्छा त हिजो मऱ्यो, कान्छा मऱ्यो। वास्तवमा कुकुरले यत्तिकै कहिले टोक्दैन क्या। अब उनीहरूलाई केही गर्यो, कुल्चियो, आखिरमा केही ब्याड टच गर्यो भने टोक्नु त हो नि। अब सेल्फ डिफेन्स, अब हाम्रो चाहिँ हात केही छैन, अब मुख एउटा छ अनि टोकिदिन्छ त्यही हो।
हो त नि
अवस्थामा बिरामी अवस्थामा देख्यो भने चाहिँ म उसलाई सहयोग गर्छु क्या, जति पैसा खर्च भयो भने ऊ बाँच्न पऱ्यो क्या। मेन पैसाभन्दा उसको हेल्थ ठुलो हो मेरो लागि। ऊ बाँच्यो भने चाहिँ म चाहिँ गर्छु, गरे पनि छु मैले। यो जति नै काठमाडौँ यति घरहरू छ नि, सबैले एक एक घर एक कुकुरलाई खाना खुवायो भने केही नै गर्नु पर्दैन, कोही कुकुर भोकै बस्नु पर्दैन। हामी मान्छेभन्दा हेल्दी हुन्छौँ।
है।
मान्छे घर चाहिँ यत्रो ठुलो बनाउँछ, कुकुरलाई 10 जना सुहाउँदैन। समाजको मान्छे सपोर्टिभै नहुने क्या। अब त्यस्तै मतलब भयो मान्छेले घर लगाएर पाल्नु न भन्छ, घरमा पाल्न नमिले त बाटो कुकुरलाई खाना आएको मैले होइन र, त्यो बुझ्दैन क्या। अब उनीहरूले गुनासो पोख्दैन, उसको भोको पेट भऱ्यो भनेर त खुसी मान्छ।
तपाईँलाई सबैले चिनेको भनेको कसरी चिन्छन्?
त्यो त अब हामी सबैले भुइँसा कुकुर भनेर हेप्छौँ होइन, उनीहरूले गर्दा मलाई चिने हो। तर वास्तवमा उनीहरू कुकुर त होइन, मेरो लागि त भगवानै हो नि।
त्यो चाहिँ सबैको एक ठाउँबाट बाटो हेर्दाखेरि कुकुरसँग भनेर कुकुरको शब्द लिइन्छ। कतिलाई कुकुर भन्दा पनि कस्तो नरमाइलो लाग्छ कि।
त्यो त हो नि।
मेन अब हजुरसँग मैले कुकुरकै कुरा गर्दाखेरि फर्स्टमा पुन्टे अथवा पुन्टु यो शब्द भन्ने त सबले आज को गेस्ट आउनुभयो भन्ने थाहा पाइहाल्नुहुन्छ। मेन चाहिँ कसरी भन्नुहुन्छ फर्स्टमा तपाईँ त्यो स्कुटरमा गइरहेको हुनुहुन्छ त्यो बेलाकोबाट सुरु गरौँ।
अनि फर्स्ट चाहिँ अब म चाहिँ बिहान मेरो इन्ट्रोडक्सन दिउँ क्या पहिला
पर्दैन, यो नर्मल्ली नै पोडकास्ट भनेको यो नर्मल्ली हो।
नर्मली। ल ठिक छ। अब हाम्रो घरमा चाहिँ पहिला सुरु सबेरै उनीहरूको लागि खाना पाक्छ। अनि खाना चाहिँ हामीले जे खान्छौँ उनीहरूले पनि त्यही खान्छ।
त्यही खान्छ।
अनि खाना चाहिँ फ्रेस खाना हो। अनि त्यो खाना रेडी भइसके पछाडि अनि खाना चाहिँ दिन सुरु हुन्छ। अनि उनीहरू चाहिँ बिहान सबेरै मेरो घरमा आएर बसिरहेको हुन्छ होइन, कुरेर बसिरहेको हुन्छ।
कुरेर।
अनि त्यस पछाडि फेरि अन्त जान्छु, अन्त नि कुरेर बसेको हुन्छ। अनि मेन भनेको पुतली चाहिँ एकदम सेम मान्छे जस्तो के, त्यो एकदम त्यो मलाई बाटो हेरेर बस्ने।
पुतली।
अनि जब म त्यहाँ पुग्छु अनि पुतलीले मलाई उसको भाषामा गुनासो सुनाउँछ।
उसकै भाषामा।
अनि मैले पुतली भनेर बोलाउँछु, अनि कस्तो इग्नोर गर्छ कि मलाई एकछिन रिसाएर। अनि त्यसपछि त्यसलाई बोलायो, अनि बोलाएर फकायो, अनि म एकछिन बोलाएसो गर्छु, अनि के छ कस्तो गर्छु, अनि उसले पनि बुझ्छ फेरि। अनि बल्ल बल्ल फकाइसकेपछि मात्र आएर मात्र खाना खान्छ, त्यो खानै खाँदैन।
ए हो र।
अनि उनीहरूलाई खाना नदिइन्जेल चाहिँ मन चाहिँ एकदम भारी हुने क्या, के नभए जस्तो, के बिग्रिएको जस्तो, त्यो चाहिँ फिल हुने। अनि त्यो फर्स्ट प्रायोरिटी नै उनीहरू नै हो मेरो लागि।
नर्मल दाल भातै उ गर्नुहुन्छ होइन?
नर्मल दाल भात भन्नाले नर्मल हामीले खाने खाना जस्तै हो। अब हामीले खाना खानेमा चाहिँ उनीहरूको मसला, हाम्रोमा मसला हुन्छ, उनीहरूकोमा मसला हुँदैन।
हुँदैन।
विदाउट मसला चाहिँ हामीले जे खाने त्यही खान्छ, तर हामी मान्छेले थाहा नपाएको मात्र हो। हामीले के थाहा छ भन्दाखेरि कुकुरले फोहोर खान्छ मात्र थाहा छ, तर वास्तविक भन्नुपर्दा कुकुर फोहोर खाने जात चाहिँ होइन।
यस।
उनीहरूले आफ्नो भोको पेट भर्नको लागि खान नपाएर फोहोर खाएको हो।
ए त्यही भएर त माटोहरू खाने पनि हुन्छ नि कति कुकुरहरू।
त्यो माटो त अब कहिलेकाहीँ बिरामी हुँदाखेरि खान्छ उनीहरूले, माटो अनि घाँसपातहरू खान्छ पेट सन्चो नहुँदाखेरि।
ए बिमारी हुँदा आफै खान्छ।
उनीहरू पनि हामी मान्छे जस्तो त हो नि। अब उनीहरू चाहिँ मन सुकुम्बासी हो यस्तो वास्तविक भन्नुपर्दाखेरि क्या, अनाथ जस्तै त हो, न बाउ छ न आमा छ, कोही छैन क्या।
न आमा छ।
तर हामीले आँखै अगाडि उनीहरूको जन्मेको पनि देख्छौँ, सङ्घर्ष पनि देख्छौँ, अनि लास्टमा उसको मृत्यु पनि हाम्रै आँखाले देख्छौँ क्या। तर हामीले चाहिँ उसको भोक चाहिँ कहिल्यै देख्दैन क्या।
आजको दिन सम्झिँदा के सम्झिनुहुन्छ? स्टोरी भन्नुहुन्थ्यो है।
आजको दिन सम्झिँदा चाहिँ आज मेरो सेती मरेको नि ठ्याक्कै एक वर्ष भयो। अनि एक वर्षमा ठ्याक्क आज नै ठ्याक्क पोडकास्टैमा आएँ संजोगवश।
ठ्याक्कै है। कस्तो सुन्दाखेरि पनि कस्तो नरमाइलो लाग्छ।
अब हुन त माया गर्ने मान्छेलाई मात्र थाहा हुन्छ, माया नगर्ने मान्छेलाई त कुकुर त कुकुर त हो नि भने जस्तो हुन्छ।
कहिलेकाहीँ लाग्दैन कोही कुकुरलाई कसैले गाली गरिरहेको भिडियो देखिन्छ, कुटिरहेको भिडियो देखिन्छ, त्यो देख्दा कस्तो लाग्छ?
अब नेपालमा चाहिँ अब देख्दा त मन त खिन्न त हुन्छ नै होइन, किन गरे कसो गरेर होला भनेर। अब आफू त माया गर्ने मान्छे भएर होला, सबै मान्छे म जस्तो नि हुँदैन। अनि समाजबाट सपोर्टिभ नै नहुने क्या, जसले कुकुरलाई दुर्व्यवहार गर्छ उसकै सपोर्ट लिने क्या। अब मान्छेले चाहिँ बाटोमा कुकुर भोकाएर उसको होइन बिरामीको अवस्थामा नदेख्ने, अनि जब कुकुरले टोक्दाखेरि चाहिँ यसले टोकेको रहेछ भनेर चाहिँ सबै आएर कराउन आउने क्या,
खेदार्ने
खेदार्ने, तर उसको भोक चाहिँ नदेख्ने, उसलाई खाना खुवाउनु पर्छ भने खाना खाने।
यो सबै भोकले नै हुन्छ।
एग्रेसिभ।
अब एग्रेसिभ भोकले त हुन्छ नि। अब यस्तो अब हामी पनि एकचोटि सोच्छौँ भने हामी पनि कस्तो भोक लाग्यो भने कस्तो रिसाउँछ नि त। अब उनीहरूको त अब बिचरा एनी टाइम भोकाएरै बसिरहेको हुन्छ। अब कसैले खाना देला कि भनेर तपाईँ हामीले पसल बाहिर कुरिरहेको पनि देख्छौँ। अनि पसल बाहिर मासु पसलमा पनि त्यत्तिकै बसिरहेको हुन्छ। त्यो आजभोलि मान्छेलाई माया गर्नु भने उनीहरूलाई माया गर्नु ठिक लाग्छ बरु।
लास्टै लोयल हुन्छ नि। त्यो चाहिँ हो स्योर। त्यो चाहिँ मलाई पनि त्यही लाग्छ, बरु मान्छेलाई दुई खुवाउनु भन्दा बरु कुकुरलाई खुवाउनु।
मान्छेलाई जति खुवायो नि खुवाउन्जेल मात्र हो क्या।
अब त्यो बाहेकमा तपाईँलाई सोधिहालेँ के गर्नुहुन्छ अरू तपाईँ?
अरू अब मेरो पसल पनि छ, फ्यामिली पसल, अनि म जब पनि गर्छु।
ए नाइस।
अहिले जुन पुन्टुङ र खैरी छ नि, त्यही पसलमा जब गर्छु म।
त्यहाँबाट भएको
मेरो दाइको पसल हो, म त्यहाँ जब गर्छु, धेरै वर्ष भइसक्यो।
ए
म चाहिँ as a animal genuine animal lover भएको चाहिँ पुन्टुङले गर्दा हो। म इन्सपायर पनि उसैबाट भएको। अरूको लागि साधारण कुकुर भयो भने ऊ मेरो लागि चाहिँ एउटा आइडल नै हो, इन्सपिरेसन पनि हो पुन्टुङ।
पुन्टु पुन्टुङ
ऊ चाहिँ 14 वर्ष भइसक्यो, सेम मान्छे जस्तो बोल्ने होइन, अनि सबै क्या छुट्टै छ कि
त्यो ल्याङ्ग्वेज हुन्छ कि?
उनीहरूको ल्याङ्ग्वेज हुन्छ। अब मैले मेरो भाषाबाट बोलेँ भने उसले उसको भाषा रिप्लाई गर्छ क्या, त बुझ्या हो बुझ्या भने चाहिँ मलाई थाहा छैन त्यो चाहिँ।
जस्तै हाम्रो घरमा पनि छ कि सानो, अनि अब सानो भनेको 1 वर्ष जस्तो भयो, अनि सानै भनौँ, अनि झन्डै ऊ हामीले खाएन, हामीले खाना बस्दाखेरि उसलाई दिँदैनौँ, उसले खाँदाखेरि हामी खाँदैनौँ कि। अनि तर उसको सेड्युल चाहिँ एउटै छ, पहिला उसलाई खुवाउँछौँ अनि हामी खान्छौँ कि। अनि त्यो हुँदाखेरि ऊ बाहिर ढोकामा बसेर हेर्छ कि, ल्याब्रेटर हो, अनि ल्याब्रेटर हो। अब उसलाई त्यो जसरी पनि टच हुनुपर्छ कि, दिनमा एकचोटि उसलाई बोलाइदिएन अनि म गएँ भने बेलुका आएर मैले जति जे गरेँ मलाई हेर्दा नि हेर्दैन कि, बानी त्यस्तो हुँदो रहेछ, अनि फकाउनु जानुपर्ने कि।
तर होइन, हामी चाहिँ उनीहरूसँग डिपली माया गऱ्यो भने चाहिँ मान्छेको चाहिँ मतलब नलाने रहेछ।
त्यो चाहिँ हो, त्यो चाहिँ फ्याक्ट हो।
मलाई त मान्छेको अब मैले उनीहरूलाई धेरै माया गर्ने भएर होला होइन, यो खासै यो मान्छेको माया त मलाई कस्तो स्वार्थी नै लाग्छ क्या अन्तिममा गएर।
त्यो हाम्रो चिया आइसकेको छ चिया सारथीबाट। चिया सारथी कोटेश्वर मेरो आफ्नै पसल छ चिया सारथी कोटेश्वरमा।
ए हुन्छ,
अनि चिया खानुहुन्छ नि? चिया त चिया लभर होला।
चिया त खान्छु, चिया लभर, दिनको 3 टाइम।
ओहो मिठो हुन्छ तर।
एकचोटि पसलमै आएर भिजिट गर्छु।
हुन्छ स्योर भइहाल्छ नि। आज त चिनजान भयो, एउटा बन्ड भइरहेछ। अनि मैले क्याजुअली नै गर्न खोजिरहेको क्या पोडकास्ट भनेको, जस्तो फर्मल्ली गरेर मात्रै पनि मजा आउँदैन। अब चिया खाँदै सुरुवात गरौँ। अनि अर्को कुरा सोधिहालेँ,
चिया चाहिँ मिठो छ,
खानुभएकै छैन भर्खर त हाल्यो।
टेस्ट एक सिपले आयो नि त, एक सिपले थाहा पाउँछ नि त टेस्ट। फर्स्ट टेस्ट चाहिँ एक्सपिरियन्स गर्नुपर्छ क्या अरूभन्दा नि।
तर हो मलाई तपाईँ भन्ने बित्तिकै के याद आउँछ थाहा छ? त्यो भिडियोमा टक्क स्कुटरको अगाडि टक्क उतापट्टि कुकुर भइरहेको हुन्छ, पुन्टु पुन्टु भन्नु होइन है, पुन्टु कि पुतली, खैरी सेती अनि कान्छा कान्छा मऱ्यो।
के हेर्नु? पुतली, खैरी, सेती, काली, कान्छा। कान्छा त हिजो मऱ्यो, कान्छा मऱ्यो।
के भयो हिजोको केस अहिले सुनाउँदै हुन्थ्यो, अब सुनाउनु न।
त्यो हिजो केस चाहिँ अब यस्तो भयो क्या, मैले सधैँ खाना खुवाउँथेँ उसलाई होइन, 365 दिनमा एक दिन मात्र छुट्याएको थियो, जेनजी आन्दोलन 24 गते भाद्रमा छुट्याएको थियो। अनि सधैँ खाना खानलाई बाटो हेरेर बस्थेँ क्या म, अनि बाटो हेरेर बस्थेँ। अनि मलाई देखेपछि खुसी भएर आफै आउँथेँ क्या, मेरो स्कुटर देख्न साथ आवाज सुनेर आउँथेँ। हिजो चाहिँ सुत्रिया बेला गाडीले किच्दैछ क्या, गाडी पनि सुत्रिया बेला किच्दैछ क्या
सुतिरह बेला कहाँ कुन ठाउँमा?
यतै गोलढुङ्गामा। अब एउटा कस्तो छ भन्दाखेरि अब हामीले कुकुरलाई नि माया गर्छ, म भने चाहिँ सबै चिजलाई माया गर्छु, कुकुरलाई पनि गर्छु, मान्छेलाई पनि गर्छु, सेवा गरिरहेको हुन्छु। अब त्यहाँ कस्तो भइदिएछ भन्दाखेरि कुकुर त अब हिजो मरेको चाहिँ अब एक्सिडेन्टली मऱ्यो खासमा। अब एउटा इन्टेन्सनली पनि हुन्छ, एउटा एक्सिडेन्टली पनि हुन्छ। अनि एउटा हामीले चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि अब त्यो जुन अब ड्राइभरले पनि जान जान त गराएन, जान जान त मार्छु भन्दा मारेन होइन, बिचरा ऊ चाहिँ अब चौकीमै छ।
ए
अब मानवता नाताले नि हेर्नुपर्छ, बिचरा उसको नि फ्यामिली छ, उसको नि ब्याकग्राउन्ड त्यस्तै त हो नि, सही मान्छे कहाँ हुन्छ र। मैले भनेको अब उसलाई चाहिँ बरु एक्सक्युज दिउँ, गल्ती त भयो, बरु उसलाई जेलमा राखेर काम पनि छैन होइन, मानवता पनि देखाउनुपर्छ।
हजुर।
अब कुकुर मर्नु त मरिहाल्यो होइन, अब मरेर मात्र हरेक कुरा समाधान त हुँदैन नि त। अब उसलाई चाहिँ बरु अवेरनेस प्रोग्राम गर्ने, मैले अन्जानमा गल्ती भयो सरी, अब आइन्दा त्यस्तो गल्ती गर्न छोडौँ भनेर चाहिँ सोचेको छु।
ए अनि अहिले त्यही केसलाई उ भइरहेको छ।
अहिले केस त्यही केस भएको टेन्सन मात्र भइरहेछ। अब मान्छे हाम्रो नेपाली समाज कस्तो छ भन्दाखेरि सपोर्टिभ चाहिँ कसैले नगर्ने क्या, कसैले सपोर्टिभ चाहिँ गर्दैन यो काममा।
हजुर।
कुकुरलाई खाना खुवायो भने चाहिँ रिस गर्ने, तपाईँले कुकुरलाई खाना खुवाएर कुकुरले टोक्न आयो अरे,
तपाईँले खाना खुवाएर कुकुरले टोक्न आयो।
कुकुरले टोक्न आएर कुकुर पल्काएर, ए बाबा मैले त कुकुरको भोको पेट पो भरे हो नि त, सही मान्छे एउटा कहाँ हुन्छ र, होइन र? अब म चाहिँ के भन्छु भन्दाखेरि मान्छे भएर जन्म भएपछि मानवता चाहिँ देखाउनुपर्छ। अब त्यो बिचरा भोकाएको कुकुर बाटोमा बसेर उसको पीडा देख्न नसकेर त मैले खाना खुवाएको हो नि होइन र?
यस, हो नि।
म नि कहाँ हुने खानेको छोरा हो र, हुँदा खानेको छोरा हो म पनि। मैले उसको भोको पेट देखेर मात्र मैले सेवा गरेँ हो।
मैले एउटा कुरा सोधिहालेँ, पसलमा काम गर्नुहुन्छ अनि घर परिवारबाट अनि दिनमा कतिजना कुकुरलाई खाना खुवाउनुहुन्छ?
एराउन्ड तपाईँको 50 जना छ, अनि पहिला त धेरै थियो, अहिले चाहिँ 50 जना एराउन्ड छ, तलमाथि होला तर 50 जना छ। अनि खाना त अब सबै होलसेलबाट लिएर आउँछु, अब रिटेल पसलमा किन्ने एफोर्ड त गर्न सकिँदैन, अनि सबै होलसेल पसलबाट लिएर आउँछु।
हजुर हजुर। फन्डिङ के आफै कमाएर आफै गरेर?
अब फन्डिङ अब आफ्नै अब मोनिटाइज एकाउन्ट हो,
ए नाइस नाइस। जे भए पनि एउटा त्यो राइट ठाउँमा गइरहेछ नि त।
मोनिटाइज एकाउन्ट हो, अनि त्यहाँबाट आएको पैसा सब उनीहरूको सेवा हुन्छ।
कि युट्युब कि फेसबुकबाट?
फेसबुकको
फेसबुकबाट। ए नाइस। त्यहाँको एमाउन्ट चाहिँ सबै यता गर्नुहुन्छ?
त्यहाँको महिना महिनामा पैसा आउँछ, अनि एक एकचोटि सामान ल्याउँछु, अनि त्यही पैसा बनाएर ल्याउँछ क्या।
एक महिनालाई ल्याउने
अनि आफ्नो मेहनतले खुवाएको पनि छुट्टै खुसी लाग्छ कि।
है।
मेरो सानोदेखिको प्यासन हो यो। म ठुलो भएपछि उनीहरूको सेवा गर्छु भन्ने सोच्छु, किन भन्दाखेरि हामी जस्तो जन्म भयो त्यस्तै छोडेर जाने हो क्या। आखिरमा धन सम्पत्ति छ छ भन्ने मात्र हो क्या, तर लानु पाउँदैन क्या। तर बाँचुन्जेल खुसी हुनु पऱ्यो, अरूको लागि राम्रो सोच्नु पऱ्यो, आफ्नो यत्तिकै राम्रो हुन्छ।
नाइस नाइस। कस्तो मजाको कुरा गर्नुभयो कि बाँचुन्जेल जे छ त्यही छ, मरेपछि केही न केही हुन पनि हो होइन।
केही न केही
के लाने छ र, जति कुरा भए पनि जे भए पनि के छैन।
केही छैन।
तर भोकको पेटलाई
मेन भनेको हामीले खाएको जति आफूलाई मात्र हो क्या।
कसरी सुरु भयो तपाईँलाई चाहिँ डगसँगको माया?
अब सानोदेखि त एनिमल लभर हो। मैले कुकुर नि पालेँ, खरायो नि पालेँ, मुसा नि पालेँ, कुखुरा नि पालेँ, सुगा नि पालेँ, अनि सबै चिज पालेँ।
हजुर। हो।
तर एकदम माया भन्ने चिज चाहिँ मलाई माया गर्न सिकाएको भनेको चाहिँ यही कुकुरले नै हो। अनि मैले वास्तविक माया भन्ने चिज चाहिँ मलाई केही थाहा छैन क्या, माया चिज कस्तो हुन्छ मलाई केही थाहा छैन। तर असली माया चाहिँ उनीहरूलाई जब सेवा गर्न थाल्यो अनि असली माया के हो, निस्वार्थ माया के हो भन्छ उनीहरूलाई थाहा भयो।
अब घरको कुकुर चाहिँ डर लाग्दैन, बाहिरको कुकुरले टोकिदिइहाल्छ। अनि घरको कुकुरसँग यो हुन्छ, बाहिरको कुकुरले चाहिँ टोकिदिन्छ मलाई अनि डर लाग्छ भन्ने हुन्छ नि मान्छे। त्यो डर हराउने कसरी हुँदो रहेछ?
मेन कुरा भनेको हाम्रोमा नेपालमा चाहिँ जनचेतना र शिक्षा नभएर हो। यो उनीहरूलाई नि माया गर्नुपर्छ भनेर सानैबाट नसिकाएर हो। हामी नेपाली समाजमा कस्तो छ भन्दाखेरि कुकुर देख्न साथ आमा बुवाले आफ्नो साना बाबुहरूलाई टोक्छ भनिन्छ क्या। अनि उनीहरू मेन्टालिटीमा त्यही भएर हुन्छ ठुलो भएपछि ए कुकुरले टोक्छ, कुकुरले टोक्छ भन्ने लागिन्छ त।
हो, मेन्टल्ली माइन्डसेट।
तर वास्तवमा कुकुरले यत्तिकै कहिले टोक्दैन क्या। अब उनीहरूलाई केही गर्यो भनेमा कुल्चियो, आखिरमा केही ब्याड टच गर्यो भने टोक्नु त हो नि। अब सेल्फ डिफेन्स, अब हाम्रो चाहिँ हात केही छैन, अब मुख एउटा छ अनि टोकिदिन्छ, ठिक हो।
हो त नि, उसले बच्ने बेला मुखैले त ल्याउने हो नि, कहिले टोक्ला कहिले नटोक्दाखेरि यसो जिस्क्यो होला, हामीलाई कुट्न, हामीलाई डर लागेर हामीले कुटेर जस्तो गरौँला।
उसको वेपन भने एउटा मुखै त हो। अनि अब कस्तो छ मैले चाहिँ भन्न खोजेँ भन्दाखेरि अब कुकुरलाई खाना खुवाएर मान्छे टोक्यो भने पुलिस केस गर्ने मान्छे नि हुँदो रहेछन् क्या।
पुलिस केस गर्नेसम्म तपाईँले खाना खुवाउनु भयो भने तपाईँलाई केस पनि गरेका छन्।
अब खाना खुवाएर कुकुरले टोकेर अब त्यस्तै भने केस गर्ने मान्छे नि हुन्छ क्या। एकदम टफ काम हो नि यो त। तर अरूलाई हेर्दा कस्तो सजिलो लाग्छ खाना पकाएर दिए जस्तो, तर एकदम टफ काम हो, धेरै टचरहरू आउँछ। अनि त्यस पछाडि दिनको एउटा मान्छेसँग चाहिँ झगडा गर्नुपर्छ, खाना किन खुवायो भन्छ। अनि मान्छेलाई आफ्नो घर वरिपरि फोहोर भएको चाहिँ केही मतलब हुँदैन होइन। अनि त्यो कुकुरलाई खाना खुवाएर चाहिँ फोहोर भएको चाहिँ मतलब पर्छ। मान्छेलाई कुकुरको भोको पेट भन्दा नि फोहोरको मतलब छ क्या।
त्यो धेरैवटा कुकुर बाँधेर राखेको एग्रेसिभ भएको देखाएको छ होइन। अनि धेरैवटा कुकुर खुल्ला कुकुरलाई त अझै मैले अहिले भनेँ नि एउटा कुरा, कुकुरलाई टोक्न नै आउँदैन कि मान्छेलाई थाहा छ कि छैन। घरवाला कुकुरले टोक्दैन भन्छन्, ऊ मुखले खेल्ने हो र उसले आफ्नो केयर गर्ने हो नि त मुखले, अनि त्यो टोक्न नै आउँदैन कि कति कुकुरलाई त।
मेन कुकुर किन एग्रेसिभ हुन्छ भन्दाखेरि मान्छेले कुकुर पाल्ने पनि स्वार्थ र निस्वार्थ भावनाले कुकुर पाल्छ क्या। जसले चाहिँ कुकुरलाई निस्वार्थ माया गरेर पालेको हुन्छ उसले चाहिँ आफ्नो सन्तान जसरी कुकुरलाई भने जस्तै मान्छेलाई जस्तै माया गरेर पाल्छ। जसले चाहिँ आफ्नो स्वार्थको लागि घर सेक्युरिटीको लागि पाल्छ उसले चाहिँ बाँडेर कुकुरलाई जुत्ता खाना खाएर पाल्छ क्या। माया पनि फरक हुँदो रहेछ नि।
हाम्रो घरमा जुठो खाँदैन, जुठो खाँदै खाँदैन, उसको लागि छुट्टै एउटा हुन्छ नि फुड आइटमै छुट्टै किचनै यसरी सामान सबै गर्दैछौँ। त्यो हुँदाखेरि कुकुरसँगको सम्बन्ध नै अर्कै हुन्छ रहेछ कि, एट्याचमेन्ट।
अच्छा, त्यो बनावटी कुकुर भए तापनि उसको मन मान्छे भन्दा त कति राम्रो कति राम्रो। त जन्म्यो कुकुर भएर जन्मायो हो, तर वास्तविकता मान्छेभन्दा धेरै राम्रो प्राणी हो, तर मान्छेले थाहा नपाएको के यो चाहिँ।
मान्छेभन्दा लोयल हुन्छ, लास्टै लोयल हुन्छ।
आजभोलि लोयल कोही खोज्नु छ भने कुकुरलाई खोजे पुग्छ कि, उसलाई माया गरे पुग्छ क्या।
यस, मलाई एउटा कुरा एकदमै खतरा लाग्छ कि जति पेन भयो, जति जे भयो, घर गयो, जति आफूलाई टेन्सन मेन्टल्ली हुन्छ, जब तपाईँले खाना खुवाउन जानुहुन्छ अथवा कुनै कुकुर तपाईँसँग नजिक आउँछ, तपाईँसँग नजिक आउँदाखेरिको त्यो तपाईँको ह्याप्पिनेस कस्तो हुन्छ भनिदिनु न।
ह्याप्पिनेस त एकदम टफै हो क्या। बिहान त्यत्रो घन्टा लाएर खाना पकाएर रेडी गरेर 4-5 घन्टा जति लाग्छ पकाएर रेडी भएर लाँदाखेरि जति मिहिनेत मेरो परेको थियो नि, जति मलाई गाह्रो भएको थियो नि, त्यो मलाई गाह्रो भएको फिलै हुँदैन क्या उनीहरूले खाइरहेको देख्दा क्या। जब त्यो उनीहरूलाई त्यो खाना खान पनि कति धेरै गाह्रो छ क्या। अब त म एक्स्ट्रा खाना दिन्छु तर मस्त खाना दिन्छु, तर त्यो खाना खान पनि कति स्ट्रगल छ क्या। अब दिनभरि के खान्छ कि उनीहरूले। अब हामी मान्छे पो बिहान उठेर बिहान उठ्न साथ आफूले जुन जे भन्यो त्यही खान पाउँछ, खान पनि सक्छौँ।
सक्छौँ हामी त, हात खुट्टा छ नि त।
अब हामी त अब मागेर पनि खान सक्छौँ, बिचरा ऊ बोल्न सक्दैन, आफ्नो लागि केही पनि गर्न सक्दैन, उसलाई कति गाह्रो छ क्या भोको पेट भर्नलाई। अनि त्यही बुझेर चाहिँ उनीहरूको भोको पेट बुझेरै मैले चाहिँ सेवा गर्न थालेँ, अहिले निरन्तर गरिरहेको छु।
कति वर्ष भयो गर्न थालेको?
अब यस्तो जेन्युनली खाना खान थालेको त 2-3 वर्ष भइसक्यो। पहिला त पैसा थिएन, अब बिस्कुट खुवाएर बिस्कुट खुवाउँथेँ, ए पैसा मसँग कहिले होला अनि म उनीहरूलाई खाना पकाएर खुवाउँछु नि पहिलादेखि थियो। अनि जब अहिलेसम्म अलिअलि पैसा भयो, सेभिङ भयो, अनि उनीहरूलाई खुवाउनु थालेको, अनि अहिले चाहिँ रेगुलरै भइरहेको छ।
जे होस् हजुरको भिडियोको कन्टेन्ट हामी अरूले हेर्दैको बापतबाट पनि सहयोग चाहिँ भइरहेको रहेछ। जे होस् एउटा बाटोबाट फेसबुक होस्, इन्स्टा होस्, युट्युबबाट होस्, कन्टेन्टबाट इन्कम गरेको हजुरले गरिरहनु भएको छ।
त्यो चाहिँ वास्तवमा चाहिँ भिडियोहरू किन हाल्ने गर्छु भन्दाखेरि त्यो मेरो भिडियो हेरेर पनि माया नगर्ने मान्छेको मनमा त्यो भिडियो हेरेर माया दया पलाओस्, उनीहरूलाई माया गर्नुपर्छ भने बुझोस्, अनि त्यो भिडियो हेरेर पनि मोटिभेट होस् अनि इन्सपायर होस् मबाट भनेर चाहिँ भिडियोहरू हाल्ने गरेको छु।
कमाउनको लागि होइन कि एउटा मायाको लागि।
कमाउनुको लागि होइन क्या, एउटा चाहिँ जनचेतनाको लागि हालेको भिडियो क्या। उनीहरूलाई प्रायः मान्छेलाई चाहिँ होइन कुकुरले खाना खान्छ भनेर थाहा छैन क्या। कुकुरले ए फोहोर खान्छ हड्डी खान्छ, तर वास्तवमा त्यो होइन नि। त्यो हामीले देखेको भन्दाखेरि उसले देखेको भनेको उसको चाहिँ भोको पेट भएर उसले खाएको हो क्या। अब के छ त, केही छैन खानेकुरा, त्यो खाएर पनि बाँच्नु पऱ्यो नि त भनेर खाएको हो। तर यस्तो कुरा चाहिँ बुझ्दैन क्या।
कतिको अब यो हेल्थली, कुकुरको हेल्थ अनुसारले कतिको बुझ्नु भएको छ हजुरले, कतिको रिसर्च गर्नुभएको छ?
अब त्यो चाहिँ खै हेल्थ अनुसार भन्दा रिसर्च भन्नाले नि अब उनीहरूको बिरामी भयो भने चाहिँ पुच्छर लुकाउँछ अनि खानासाना खाँदैन, अनि त्यो भएपछि चाहिँ अब के भएको भनेर चाहिँ हस्पिटल लान्छु, अनि डक्टरहरूले सबै रिपोर्ट हेर्नुहुन्छ।
हेर्नुहुन्छ हस्पिटल अनुसारले कुन हस्पिटल लान्छ, त्यो खर्च पनि त्यस्तै छ नि त अहिले त।
अहिले त मान्छेलाई चाहिँ थाहा नभएको कुरा होइन, कुकुरको खर्च भनेको मान्छेको खर्चभन्दा धेरै निस्किन्छ।
स्योर हो
अनि अब हेर्दा मात्र कुकुर भनेर मात्र भएन नि त। मलाई चाहिँ बाँचुन्जेल होइन, मैले सपोज म चाहिँ के गर्छु भन्दाखेरि मेरो आँखाले देखेको नेपाल अधिराज्यभरि कुकुर कहीँ बाटोमा घाइते अवस्थामा बिरामी अवस्थामा देख्यो भने चाहिँ म उसलाई सहयोग गर्छु कि जति पैसा खर्च भयो भने ऊ बाँच्न पऱ्यो क्या मेन। पैसाभन्दा उसको हेल्थ ठुलो हो मेरो लागि, ऊ बाँच्यो भने चाहिँ म चाहिँ गर्छु, गरे पनि छु मैले। अस्ति एउटालाई कालीलाई केही महिना अगाडि 1.5 लाख खर्च गरेँ।
लाग्छ है।
अनि 1.5 लाख।
अहिले त धेरैवटा अब कुकुरहरूको किडनी फेल धेरै आउँछ, अनि ब्याकको भाग प्रब्लम आउँछ, जुन अलिकति एज बढ्दै गएपछि, जुन हाम्रो 3-4 इयर्समा चाहिँ केही प्रब्लम देखिँदैन, तर 3-4 इयर्स पछिको त्यो प्रब्लममा देख्दाखेरि कतिको ब्याक लेगै चलेको हुँदैन।
अब मेन भनेको एउटा खानेकुरामा नि भर पर्छ। अब उनीहरूलाई मेन भनेको कलेजो चाहिँ खुवाउनु हुन्न। कलेजोले चाहिँ के गर्छ भन्दाखेरि कलेजो हामीले खुवाउने भनेको बोइलर कुखुरा कलेजो खुवाउने हो। त्यो कलेजोमा चाहिँ त्यो बोइलर कुखुरा लोड गर्दाखेरि यहाँ पठाउँदाखेरि चाहिँ त्यसमा एन्टिबायोटिक दिएको हुन्छ। अनि त्यो एन्टिबायोटिक चाहिँ 24 आवर चाहिँ हेल्थमा चाहिँ एक्टिभ भइरहेको हुन्छ। अनि 24 आवर्सम्म एक्टिभ भएपछि चाहिँ त्यो 24 our active भएर अनि कति 6-7 घन्टा 10 घन्टामा आएर रेडी भएर गइसकेको हुन्छ। अनि त्यो डाइरेक्ट हेल्थमा इस्यु हुन्छ।
यो सोध्दै हालिहालेँ मैले तपाईँलाई, स्ट्रिट डग भनिन्छ जुन नेपाली शब्दमा भुसिया कुकुर है, सुन्दा नरमाइलो लाग्छ, तर यो भुसिया कुकुर अथवा स्ट्रिट डग कसरी सुरुवात हुन्छ, कहाँबाट आए, कसरी आए? यो मैले गेस गरे अनुसारमा कुनै कुकुरलाई घरमा पाल्न खोज्छन् अनि ठुलो भएपछि अलिकति उसलाई टाइम दिनुपर्ने हुन्छ। त्यो टाइम दिनु नपाएर कतिले छोडिदिएको पनि देखेको छ, घर बाहिर बसिरहेको देखेको छ। यो कसरी सुरुवात हुन्छ जस्तो लाग्छ स्ट्रिट डग कसरी?
अब जति नै तपाईँले बाटोमा देख्नु भएको यो कुकुरहरू चाहिँ होइन, सानो बेला चाहिँ राम्रो हुँदा घरमा पाल्यो, अनि ठुलो भएपछि चाहिँ छ नि बाटोमा छोड्यो क्या। यो त प्रवृत्ति जस्तै भइसक्यो क्या। ऊ अब भर्खर हुँदा पाल्यो, उसले चाहिँ अब ऊ भर्खर
फर्स्टमा रहर हुन्छ मान्छेलाई, अनि रहर भएर उसले कुकुर पाल्नुभन्दा अगाडि सोच्नुपर्छ नि त, फ्यामिली सल्लाह लिनुपर्छ, धेरै कुरा हुन्छ नि त।
रहर हुन्छ। कुकुर पाल्नुभन्दा अगाडि चाहिँ पछि पछि गएर उसको सास रहन्जेल उसले पाल्न सक्ने हैसियत छ कि छैन भनेर मात्र पाल्नुपर्छ क्या। ऊ खेलाउना त होइन नि त।
यस यस,
अब कुकुर अब रहर ल्यायो, कुकुर सानो छ एकदम हिस्सी पर्छ, घरमा ल्यायो पाल्यो, जब ठुलो हुँदै गयो अनि नराम्रो भएर जान्छ, झन् बुढेसकाल लाग्छ, अनि जिउ पनि त्यस्तै हुन्छ, उसले काम गर्दैन, अनि बाटोमा लगेर छोड्यो, झन् कति बिजोग हुन्छ होला क्या बाटोमा, त्यो चाहिँ कहिले सोध्दैन क्या।
हामीलाई एउटा कुरा के भयो भने जुकाले अस्ति टोकिदिएको थियो त कस्तो डर लाग्छ
बिचरा उनीहरू यो मैले संसारभरमा सबभन्दा दुःख पाएको प्राणी भनेको कुकुर नै हो क्या। बाटोमै जन्म्यो, बाटोमै हुर्क्यो, कस्तो स्ट्रगल छ क्या। म चाहिँ उनीहरूको ठाउँमा आफूलाई उभिएर हेर्छु।
उनीहरूको ठाउँमा। जस्तै अहिले हामीले कुरा गर्दै थियौँ, जस्तै डग घरमा पाल्नुभन्दा अगाडि के के कुरा हेर्नुपर्छ। जुन बच्चा ल्याउँदा त सानो हुन्छ, डुल्छ खोल्छ, आफूसँग चल्छ, सबै कुरा रमाइलो लाग्छ।
कुकुर पाल्दा चाहिँ कुकुर भनेर पाल्नु चाहिँ भएन, मान्छे सम्झेर पाल्नु पऱ्यो, अनि मान्छे जस्तो ट्रिट गर्नु पऱ्यो। कुकुर भनेर सोच्नु नै भएन। अनि
लाइक ह्युमन बडी सोच्नुपर्छ।
ह्युमन बडी सोच्नु पऱ्यो।
जस्तै अब मान्छेलाई डिप्रेसन हुन्छ भने कुकुरलाई पनि डिप्रेसन हुन्छ होइन?
त्यो पनि वान काइन्ड अफ थेरापी त हो।
यस, अब त्यही अनुसारले एट्याचमेन्ट हुन्छ नि त।
उनीहरू चाहिँ एट्याचमेन्ट मान्छेभन्दा छुट्टै हुन्छ। म त मान्छेको माया के हो बुझ्दै बुझ्दिनँ, मैले भनिहालेँ अघि पनि, मलाई केही थाहा छैन क्या। तर असली माया चाहिँ उनीहरूलाई माया गरेर थाहा पायो।
मैले एउटा भिडियोमा मम्मीले हो कि मम्मीले पनि पकाउनुहुन्छ है खाना आएर।
मम्मी बहिनी नभएको त यो काम एक्लै गर्न सकिँदैन। अनि मम्मी पनि एनिमल लभर, बहिनी पनि एनिमल लभर हो। अनि मम्मी र बहिनी भनेको पर्दा पछाडिको हिरो हो कि, उहाँ बिना त सक्दै सक्दैन।
ए नाइस।
म पो फ्रन्टमा क्यामेरामा देख्ने भएर चाहिँ सबैले मलाई हो, तर ब्याकग्राउन्ड चाहिँ मम्मीहरू नै सपोर्टिभ हुनुहुन्छ।
अहिले तपाईँलाई चिन्दाखेरि काली अनि त्यही शब्दहरूले नै चिनिन्छ।
प्रायः अब मान्छेले कुकुर भनेर हेप्छन्, तर कुकुरले गर्दा मलाई चिनाएको हो।
कुकुर एग्रेसिभ हुन्छ, कुकुरले एकदमै गाह्रो बनाउँछ, कुकुरले टोक्यो भने रेबिज लाग्छ भन्ने कुराहरू यो छ नि, जुन अब स्ट्रिट डगमा झन् धेरै हुन्छ रेबिज भनेको। यो सुरुवात कसरी हुन्छ र के हो, यो माइन्डसेटै फरक हो जस्तो लाग्छ मलाई चाहिँ मान्छेको।
यो हुन त अब त्यो चाहिँ जसले माया गर्दैन कुकुरहरूलाई होइन, उनीहरूको माइन्डसेटमा त्यस्तै कुराहरू हुन्छ क्या। अब त्यहाँ कुकुरलाई अब बाटोमा भोक लगाएर छटपटिराख्दा बिरामी भएर बस्दाखेरि त्यो मान्छेलाई मतलब हुँदैन क्या। जब कुकुरले टोक्छ नि अनि त्यतिखेर मतलब हुन्छ क्या त्यो कुकुरको, यो कुकुरले टोक्यो भन्छ, उसलाई चाहिँ खुवाउनु पर्छ भनेर चाहिँ कसले सोध्दैन। अनि हाम्रो नेपालमा कस्तो छ भन्दाखेरि तपाईँ हामी जो कोहीले पनि कुकुर भनेर कस्तो हेप्छौँ नि त, अनि वर्ष एक दिन चाहिँ कुकुर तिहार आएको दिनमा चाहिँ त्यही कुकुरलाई खोजी खोजी होइन भगवान् सम्झेर पूजा गर्छन् क्या। अनि त्यसको भोलिपल्टदेखि चाहिँ त्यो कुकुर अगाडि आए पनि धपाउँछ क्या, छिची दूर दूर गर्छन्। अनि मेरो लागि चाहिँ कुकुर तिहार चाहिँ एक दिन मात्र हो, अनि मेरो माया चाहिँ उनीहरूको लागि सधैँ नै 364 दिन नै हो।
बर्थडे अलवेज डे, उनीहरूको बर्थडे सधैँ हुन्छ, जब माया गरिन्छ सधैँ नै हुन्छ।
त्यही हो।
अब कुकुरलाई कस्तो फुड दिन हुन्छ र दिन हुँदैन?
कुकुरहरूलाई चाहिँ जङ्क फुड चाहिँ दिनु हुँदैन, चक्लेटहरू दिनु हुँदैन, अनि मिल्क प्रोडक्ट धेरै दिनुहुन्न, अनि त्यही हड्डीहरू त खास दिनुहुन्न। हड्डीले चाहिँ के गर्छ भन्दाखेरि अब त्यो काँचो हड्डी हो, कहिले काहीँ घाँटीमा अड्किन सक्छ क्या, टिको हुन्छ नि त। अनि हड्डी फेरि पेट खाँदा खाँदा पेटमा पनि जम्मा भएर बस्छ।
मैले कतिजनाको घरमा पनि देखाएको छु है, तपाईँले पनि भन्नुभयो यो कुकुर पाल्ने हुन्छ, आफूले खायो र हड्डी उब्रियो अनि दियो भनेर गर्छन् नि, त्यो चाहिँ गर्नै हुँदैन जस्तो लाग्छ।
रहर बल दियो। त्यो खासमा उनीहरूले चाहिँ त्यो कुकुर स्वार्थको लागि पालेको, सेक्युरिटीको लागि पालेको। जसले सच्चा मनबाट कुकुर पालेको हुन्छ नि, उसले आफ्नो सन्तान सम्झेर पाल्छ।
हाम्रो यस्तो पनि रहेछ क्या, एउटा माइन्डसेट छ क्या पुरानैदेखि, हामीबाट मात्रै नभनौँ, हाम्रो ड्याडीबाट पनि नभनौँ, त्योभन्दा माथिकैबाट भनौँ है, माथिको जेनेरेसनबाट एउटा माइन्डसेट भएर आएछ कि कुकुर भनेको यसले टोक्छ र यो एग्रेसिभ हुन्छ, यसलाई हामीले जुठो खाना दिने भनेर पुरानोबाटै आयो के। त्यो भएर माइन्डसेट फरक हुँदै आयो के। अहिले मेरो घरमा मम्मीहरूलाई माइन्डसेटै फरक छ कि। फर्स्ट फर्स्टमा ल्याउँदाखेरि के भन्नु भने हुँदैन दिनु भने नुन दिनु हुँदैन नि त कुकुरलाई। म अझै पनि बुझ्छु, हामीले नुन नखाएर हामी पनि बाँच्न सक्छौँ नि त, चिनी नखाएर हामी पनि बाँच्न सक्छौँ नि त। तर मान्छेले दिन्छन् नि त नुन चिनीहरू, म चाहिँ केही दिँदै दिँदैन क्या। अनि यो हुँदाखेरि माइन्डसेटै फरक आएको जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो त फरक नै छ।
अहिलेको माइन्डसेट चाहिँ अलिक राम्रो हो कि जस्तो पनि लाग्छ।
अझ धेरै मान्छेले बुझिसक्यो कुकुरहरूलाई माया गर्नुपर्छ भनेर बुझिसक्यो क्या।
बुझिसकेँ।
अब हामी मान्छे को सबै छ होइन, उनीहरू को छ र क्या, कसरी स्ट्रगल गरिरहेछ क्या। मेन स्ट्रगल भनेको खाना र बस्न क्या। अब तपाईँ हामी पनि एक दिन बाहिर बसेर हेर्नु त, एक दिन मात्र क्या, उनीहरू त बाँचुन्जेल नमरुन्जेल बाटै बस्नुपर्छ क्या। राति कति डर लाग्ने होला, कति पानी पर्ने होला, अनि त्यही हो क्या।
पानी पर्दा भिज्यो भने झन् गाह्रो।
त्यो कहिले पनि सोध्दैन क्या।
अनि तपाईँले 50जना कुकुरलाई के बस्ने पनि ठाउँ बनाइदिनु भएको छ कि के छ?
अब बस्ने ठाउँ बनाइदियो नि कस्तो छ भने आज मैले लगेर बनाइदियो, अब भोलि लगेर अरूले फालिदिइहाल्छ क्या, कहिले चोरेर लगिदिन्छ।
कहिले आएको छैन अब बनाउन, सरकारले हेल्प गरोस् भन्ने केही लाग्दैन?
अब त्यो लान त लाग्छ उनीहरूलाई त, ठाउँ भए त घरै बनाएर राख्नै मन छ नि, तर सम्भव चाहिँ छैन।
एउटा जग्गा लिएर टक्क कुकुर सबै राखौँ भन्ने, तिनीहरू कुकुर राखौँ भनेर।
अब फेरि यस्तो हो, कुकुर भनेपछि चाहिँ अब सामाजिक प्राणी हो, उनीहरू समाजमा मान्छेसँग बस्छ, अनि स्वतन्त्र प्राणी भएर चाहिँ अलिक किन त्यो बन्द कोठामा राख्ने भनेको उनीहरू हिँड्न मन लाग्छ।
हामीलाई हिँड्न मन लाग्छ भने उनीहरूलाई नि हिँड्न मन लाग्छ। त्यो फिल आएको भएर।
त्यो पनि सोच्नु पऱ्यो नि त। अब हामीलाई माया लाग्छ भनेर उसलाई थुनेर राख्नु त भएन नि त। स्वतन्त्र छ, स्वतन्त्र बस्छ भने।
थुन्न त थुन्न भएन, एउटामा जग्गामा मजाले नै वातावरणबाट।
अब त्यस्तो हुन्छ जग्गामा चाहिँ अहिले चाहिँ अब कुकुर सबै राखिन्छ, राखिसकेपछि चाहिँ त्यो बस्ती बढ्दै बढ्दै जान्छ, अनि सबैलाई डिस्टर्ब हो भनिदिन्छ क्या।
ओहो, अनि त्योबाट हटा भन्न थाल्छन्।
तर नेपालमा चाहिँ छ नि धेरै एनिमल लभर जन्मिनुपर्छ क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ हप्ता एकचोटि चाहिँ मेरो एरियामा भएको बच्चाहरूलाई चाहिँ अवेरनेस प्रोग्राममा लान्छु, अनि सबै उनीहरूलाई गर्छु, कुकुरलाई खाना खुवाउनेदेखि लिएर प्लेट टिप्नेदेखि लिएर माया गर्नदेखि लिएर सबै सिकाउँछु।
नाइस।
हरेक कुरा भनेको सानैबाट सिकाउनुपर्छ आफ्नो बच्चाहरूलाई। अनि म पनि मेन भनेको स्कुलमा जनचेतना जगाउनुपर्छ। अनि म स्कुलमा पनि अवेरनेस प्रोग्राम जान्छु, बच्चाहरूलाई चाहिँ यो कुकुरबारे चाहिँ माया गर्नुपर्छ भने सिकाउँछु। मेन त स्कुलमा एउटा एउटा स्कुलमा एउटा क्लास राख्नुपर्ने क्या, अवेरनेस प्रोग्राम।
नाइस। डगको बारेमा होस्, एनिमलको बारेमा होस्, जुन पाए सबै एनिमलको लागि एउटा अवेरनेस प्रोग्राम भए राम्रो।
अवेरनेस प्रोग्राम भयो राम्रो। तर यहाँ कस्तो छ भन्दाखेरि माया गर्ने मान्छे 10 जना, हेप्ने मान्छे 90 जना भइदियो क्या।
अनि मलाई चाहिँ एउटा नि लाग्छ कि एभ्रिथिङ is business गरिदियो क्या मान्छेले। जस्तो तपाईँले जुन सोसल वर्क गर्नुभयो नि, जुन तरिकाले तपाईँले डगहरूलाई कुकुरहरूलाई फुड दिनुभयो आफ्नो तरिकाले, त्यो पछि अहिले तपाईँले जुन तरिकाले भन्नु, भोलि तपाईँ काहीँ भयो, बिजी भयो भने, केही भयो भने, बिमारी भयो भने अर्को मान्छेले दियोस् भनेर तपाईँले अवेरनेस प्रोग्राम गरिरहनु भएको छ होइन? त्यो नै बिजनेस बनाइदियो क्या कतिले। अब स्कुल कलेजमा पढाउने एक ठाउँमा छ, तर पढाउने बाहेक त्यहाँ पनि अवेरनेस चाहिन्छ, इसिए चाहिन्छ भन्ने कुरै अलिक कम भएको छ नि त।
हरेक कुरा भने स्कुलबाटै सिक्नु त हो बच्चा बेलादेखि, अनि पछि ठुलो भएपछि फिल्डमा आउने हो नि त।
जुनियरले माइन्डसेट जुन 13 वर्ष 5 वर्षदेखि 13 वर्षमा जे सिकिन्छ जिन्दगीभर त्यही हुन्छ।
त्यही हो।
बाबुआमाले जे सिकाए हामी त्यही भयौँ, त्यही हो नि।
त्यो त हो।
अब जस्तै कुरा गर्दाखेरि अहिले डग जतिजनाले सेल्स गरिरहनु भएको छ, जुन व्यापार छ नि, बिजनेस भन्ने कुरा ल्याइहालेँ। बिजनेस भन्ने कुरा ल्याउँदाखेरि एभ्री डग बेच्ने मान्छेले चाहिँ के बुझ्नुपर्छ,
अब त्यो उसको त त्यो बिजनेस भइहाल्यो होइन। अब त्यो बिजनेसवाला र अब म त अब एनिमलसँग त कुरै मिल्दैन। हामी त अब ब्रिडरहरूसँग भनिरहेको हुन्छ, कुकुर ब्रिड गरेर ब्रिड कुकुर पाल्नुभन्दा त बरु सडकमा भएको कुकुर घरमा लगेर पाल्नु भन्छु।
कस्तो प्रब्लम आउँछ मलाई पनि माया, मैले बुझेको कुरा, आमाको एउटा बच्चा होस्, जोसुकै ह्युमन बडी होस्, एनिमल होस्, सबै एउटा बच्चा ग्रोथ गर्नलाई मिनिमम तपाईँको 2 वर्ष 3 वर्ष आमाको दुध खुवाउनुपर्छ भन्छ नि। त्यसै गरी कुकुरको पनि 35 दिन 40 दिन 50 दिनसम्म आमाको दुध खुवाएको पनि पाउँदैन, खान नि पाउँदैनन् के।
पहिला सुरु अब हामी मान्छे अब सुत्केरी हुँदाखेरि कस्तो फलफुलहरू कस्तो मिठो मिठो खाइरहेको हुन्छ, बिचरा कुकुरले त्यो बच्चा पायो भने खानै पाइरहेको हुँदैन क्या।
मलाई सबसे नरमाइलो लाग्यो, मैले आँखैबाट देखेको, एकदमै रुन मन लाग्छ होइन।
त्यो चाहिँ मलाई नि एकदम नरमाइलो बच्चा।
खोरमा राखेको छ आमालाई, बच्चा जन्माएको छ, बच्चा 35 दिनमा 20 दिनमा निकालेको छ अनि बेचिदिएको छ कि।
त्यो किन्ने मान्छेले पनि बुझ्नुपर्ने हो खासमा भन्नुपर्दा। बरु उसलाई लगेर अब उनीहरूको काम के गर्छ भन्दाखेरि कुकुरलाई बरु राम्रो ब्रिड गरे पनि बरु राम्रोसँग ब्रिड गरेर बेच्नु नि बरु।
फेरि यस्तो पनि हुँदो रहेछ, म आफै कुकुर किनेको हो कि, म मेरै फिल भन्छु कि, मैले एकजना भाइ विदेश जान लाग्यो अरे, 23 दिन भएको थियो कुकुर, अब त्यो कुकुरलाई अर्को लगेर पाल्छ कसरी भन्ने फिल भयो कि, अनि सक्दैन भने बरु मैले कमाएको छु म पाल्छु।
जो पायो त्यसले पाल्न पनि सक्दैन क्या फेरि।
तपाईँलाई थाहा छ नि जुन 20 डेजदेखि 50 डेजमा कुकुरको खर्च कति आउँछ,
म्याक्सिमम् छ भने भ्याक्सिनेसन त्यस्तो महँगो छ,
भ्याक्सिनेसन मात्रै होइन कि उसको त्यो खानाकै कुरा, अब जे पाइदिए खाना खुवाएर हुँदैन होइन, अब ऊ खाइदिँदैन त्यो टाइममा, आमाको दुध खाएको हुँदैन, क्याल्सियम चाहियो, ल्याक्टोजिन खुवाउनु पर्छ, लास्टै हेडेक छ नि त।
खाना भयो। अब आमा सब ल्याक्टोजिन खुवाउनुपर्छ।
त्यो माया लागेर पनि पालिरहेछन् कि कतिले।
मैले पनि त्यही भयो, घरको चिन्टु भन्ने छ एउटा, लकडाउनको म घरमा कुकुर कहिले नपाल्ने सोचेको थिएँ क्या, अनि त्यो चाहिँ एसपिज हो। अनि लकडाउनको बेला खाना खान जाने क्रममा चाहिँ यो अष्टनारायण हल अगाडि चाहिँ एउटाले ठ्याक्क कुकुर लिएर हिँडेको रहेछ, कुकुर राम्रै थियो सानो। अनि मैले कुकुर किन लिएर हिँडिरहेको सोद्धाखेरि अनि त्यसले चाहिँ बेच्न ल्यायो समथिङ त्यस्तै टाइपको कुराहरू। अनि म 2 घन्टा चाहिँ फर्केँ, त्यसले लिएर राख्यो क्या हाटमा। अनि मलाई दिन्न त भन्दाखेरि उसले चाहिँ होइन यसको पैसा पर्छ भने कति भने 8000 भन्यो क्या। अनि मसँग चाहिँ होइन दिनु न, म आफ्नो सन्तान सम्झेर पाल्छु, म छोरा सम्झेर पाल्छु, म राम्रोसँग पाल्छु दिनु भन्दाखेरि उसले चाहिँ दिन मान्दै मानेन। अनि त्यसपछि ल तपाईँ लाने भए लान त 5000 भन्यो। 5000 नि हाई एमाउन्ट हो त्यतिखेर,
आफूलाई हुँदैन होइन। ओ नाइस नाइस, ओ
पैसा नहुँदा त 1000 नै महत्त्व छ नि त। अनि त्यतिखेर हाई एमाउन्ट 5000 भन्यो क्या। अनि त्यसपछि ल तिमी धेरै कर गरे बाबु, ल लाने भयो 3000 लैजा भन्यो क्या। तर 3000 पनि थिएन क्या मसँग। अनि मैले चाहिँ एउटा दिक्सँग सापरमा आएर त्यो घरमा लगायो क्या, उसको दुःख देख्न नसकेर। अहिले त्यो घरमै छ।
नाइस। कति वर्ष पुग्यो?
लकडाउन भयो कति भयो त्यति 6 वर्ष होला।
6 वर्ष। कति
मम्मीले मलाई भन्दा बढी माया गर्छ उसलाई।
त्यो त हो, मम्मीले म हामीलाई भन्दा बढी माया गर्ने। आज मैले मम्मीलाई के भन्दै थिएँ नि, आज तपाईँलाई नि यो ज्याजको ज्याज राखेको छु मैले नाम, अनि ज्याजको बारेमै कुरा गर्नलाई गइरहेको छु भने कि डगहरूको बारेमै कुरा गर्न गइरहेको छु नि। हिजो पनि पोडकास्टमा कुरा भएको थियो कि थोरै, किन भन्दा हामी डगको कुरा चाहिँ भइरहन्छ कि अहिले त धेरैजनाको आएको छ नि त डगहरू। अनि यस्तो बन्ड हुन्छ कि मैले त ल्याएर एक हप्ता त बेडमा सँगै सुताएँ कि, सँगै सुताएँ।
मेरो त सँगै सुत्छ सँगै उठ्छ, एनी टाइम, अहिले पनि सँगै हो।
अनि मलाई कस्तो भयो भने धेरै अट्याचमेन्ट भयो कि, म त हिँडिरहने, मलाई भन्दा नि उसलाई गाह्रो हुने भयो कि, म कहिले भ्याली बाहिर हुन्छु, कहिले कहाँ हुन्छु, अनि ऊ घरमा टक्क अब हामीले तल राख्थ्यौँ, तल सुत्छ मजाले। अनि उसलाई फेरि कस्तो बानी छ कि मम्मी ड्याडी रुमभित्र नछिरुन्जेल ऊ नजाने के सुत्न,
ए
त्यो छुट्टै एट्याचमेन्ट हुन्छ। अनि त्यो मलाई चाहिँ धेरै एट्याचमेन्ट मम्मी ड्याडीसँग नि एट्याचमेन्ट भयो भने अथवा फ्यामिलीसँग नि एट्याचमेन्ट भयो भने गाह्रो हुन्छ भन्छौँ नि हामीलाई जस्तो। अब बाहिरको दाजु विदेश जाँदाखेरि साथी नहुँदा कस्तो हुन्छ हामीलाई, गाह्रो, हामीलाई गाह्रै हुन्छ नि त
अलिक गाह्रै हुन्छ, तर त्योभन्दा एट्याचमेन्ट बढी यहाँ कुकुरकोसँग रिलेटेड छ नि त फेरि।
होइन। साथी नहुँदाखेरि गयो नि त, हामीलाई नरमाइलो लाग्यो नि त। कुकुरको नि साथी हामी हो नि त होइन।
त्यो त हो नै।
अब ऊ मसँगै सुतिरहेको छ, मसँगै सुतिरहेको छ, म एक हप्ता भइदिनँ भने लोस्याएर बस्छ क्या। अनि ड्याडीसँग त्यस्तै साथी भएको छ क्या अहिले।
अब मेरो घर आयो भने म नआइकन सुत्दैन। अब म आउनुभन्दा उसले खाना खाइसकेको हुन्छ होइन, तर म खाना खाउन्जेल ऊ मेरो साइडमा बसेर बसिरहेको हुन्छ क्या साथी। अनि अलिक टाइम लाग्यो भने अनि तल गएर कुरेर बसेको हुन्छ। जब अनि म खाना खाएर अनि रुममा जान्छु, अनि सँगै रुममा आउँछ, अनि म सुत्दाखेरि सिरानीमा सुत्छ, अनि बिहान हुने टाइममा खुट्टामा सुत्छ, अनि बिहान जब उज्यालो हुन्छ अनि ठ्याक्क मेरो अगाडि आएर नमस्ते गर्छ डेली।
नमस्ते।
सुत्ने बेला नि एकचोटि नमस्ते गर्छ।
ट्रेन पुरै गर्नुभएको छ? ट्रेन
ट्रेन त नर्मल्ली नर्मल।
नर्मल्ली
मेरो ट्रेन कस्तो छ भने खाने बेला मात्र गर्छ। पहिला सानो बेला खाने बेला सिकाएँ नि त मैले।
सबसे मजै त्यही हो कि ल खाने बेलामा चुप लाग बस हात दे। मेरो त आयो कि म आयो कि नो भन्यो भने उनीहरूको एक्साइटमेन्ट हुन्छ नि, जुन बेला एक्साइटमेन्ट भयो नि हाम्रो ल्याब्रेडर चाहिँ कुद्या कुदै गर्दो रहेछ कि खेला खेला, अब उसको इनर्जी धेरै हुन्छ नि त। अनि मैले नो भन्यो भने चुप्प लाएर बस्छ क्या, त्यो चाहिँ लास्टै खुसी लाग्छ।
अब म पसल जाने बिहान जाने बेला चाहिँ कस्तो प्यान्ट तानेर नजाऊ नजाऊ भन्ने कि उसको भाषाबाट के। अनि कस्तो तलबाट तान्ने, कस्तो यस्तो अरे कस्तो फुल पारेर तान्ने।
त्यो ठ्याक्कै यता तलपट्टि तान्छ होइन। तपाईँको आउँदाखेरि उफ्रिँदैन?
मेरो चाहिँ टक्क, मेरो चाहिँ ठुलो हातमा बस्न खोज्छ क्या यसरी, अनि दुइटा हात यहाँ राख्छ अनि चाट्न खोज्छ क्या मलाई, अनि मुखले गर्न खोज्छ क्या, रमाइलो लाग्छ क्या त्यो अलिकति।
मेरो छुट्टै उभिन्छ। मेरो चाहिँ सेम त्यो कस्तो हुन्छ त्यो जसको घरमा छ नि कुकुर हुन्छ नि, धेरै घरमा कुकुर पाले हुन्छ, जसको मालिक हुन्छ नि कुकुर पनि त्यस्तै हुन्छ क्या, हावभाव सेम मिल्छ, मालिकसँग मिल्छ।
ए
अनि मालिक एकदम सोझो छ भने कुकुर पनि एकदम सोझो हुन्छ क्या, मालिक एग्रेसिभ छ भने कुकुर पनि एग्रेसिभ नै हुन्छ।
सोझै हुन्छ।
त्यो चाहिँ मैले फिल गरेँ क्या,
ए हो, त्यो कुकुर हेरेर घर कस्तो रहेछ भन्ने बुझिन्छ।
बुझिन्छ। अब मेरो घरको कुकुर नि सेम म जस्तै क्या, त्यसलाई केही मतलबै छैन क्या, आयो खायो सुत्यो सक्यो, चिल क्या एकदम।
चिल चिल क्या चिल।
अब बिहान उठेपछि भ्यू हेर्नुपर्छ, बादल बसेर भ्यू हेर्छ।
उता त्यो यस्तो यहाँ यो भयो भने यहाँ भयो भने यहाँ खुट्टा दुइटा राख्ने अनि टक्क हेर्ने क्या त्यो यस्तो कहाँ म आजको बिहानको कन्डिसन छु, ऊ म सँगसँगै हिँड्यो क्या, मेरो बाटो बनाइरहेको छ, अनि ऊ म सँगसँगै हिँड्यो, ड्याडी पछाडि हुनुहुन्थ्यो, अनि अरू कुकुर आउँछ भनेर लट्ठी बोक्छौँ क्या हामी। कस्तो हुन्छ भने आइदिन्छ एकैचोटि एट्याक गरिदिन्छ क्या कहिलेकाहीँ, उसले पनि डराउँदो रहेछ क्या, फेरि ऊ बच्चै छ, मायाले हामीले बच्चा भनेको बच्चै हुँदो रहेछ, हाम्रो आमा बाउले जस्तो बच्चा लाग्छ। अनि ठ्याक्क म स्कुटर चढेँ, मतिर आउन खोज्यो, म गएँ, म सँगसँगै आएको रहेछ, मलाई थाहा छैन। अनि अलिक पर आएपछि अरू कुकुरहरू आयो, डरायो, उसलाई बानी छैन नि त, हामीलाई अरू मान्छेसँग डर लाग्छ भने उसलाई पनि डर लाग्छ नि। अनि ठ्याक्क ऊ फर्केर ड्याडीतिर गएछ कि पछि
तर तपाईँले भनेको कुरा चाहिँ मलाई अब कस्तो लाग्छ, घरमा चाहिँ कस्तो राम्रो कुकुर पालेर हुन्छ होइन, अनि बाटोमा आउँदा चाहिँ लट्ठी लिएर हिँड्छ क्या, प्रायःले चाहिँ कुट्छ क्या, फेरि कस्तो नमजा लाग्छ कि बा।
कुकुरलाई।
भने अब त्यो घरमा चाहिँ कस्तो अब कहिले जर्मन सेफर्ड लिएर आएर हुन्छ होइन, अब घरमा पालेको कुकुरले त मिठो मिठो खाना पाइरहेको हुन्छ, बाटोमा बसाएको कुकुरले त खानै पाइरहेको हुँदैन नि त। अनि त्यस्तो कुकुरलाई हिर्काउँछ क्या उसले, एटलिस्ट कुकुरलाई घरको मात्र होइन बाहिरको कुकुरलाई पनि माया गर्नुपर्छ क्या।
हो, हिर्काउनु त हुँदैन, हिर्काउनु चाहिँ भनौँ।
अनि घरको कुकुरलाई त माया गर्ने मान्छे धेरै छ नि त, बिचरा बाटो कुकुरलाई त सबैको हेलामा पऱ्यो नि त, माया नि उसलाई नि गर्नुपर्छ भन्छ क्या।
यस, सुकुम्बासी जस्तो।
मन सुकुम्बासी, जति नै बाटोमा कुकुरहरू देख्यो नि सब मन सुकुम्बासी हो क्या, के पनि छैन उनीहरूको। त्यो चाहिँ हामीले बुझ्नुपर्छ, त्यही बुझेर स्याहार्नुपर्छ।
सरकारले केही गर्न सक्दैन र?
अब कानुन छ तर कार्यान्वयन छैन, त्यही त हो नि।
जस्तै एक्जाम्पल भनेको सरकारले कानुन त बनाएर कानुन मात्रै त हुने होइन नि त,
अब त्यो काम भनेर लागु गर्नु पऱ्यो, अब त्यो उनीहरूले बुझ्नुपर्ने कुरा हो।
लागु पनि गर्नु पऱ्यो नि त।
अब मैले जति अब खाना खुवाइरहेको छु, यो त मेरो काम त होइन नि त, यो त मेरो त प्यासन भएर त मैले सकिरहेको हो नि होइन र। अनि अब सरकारले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा एउटा स्थानीय निकायमा एउटा एउटा वडामा चाहिँ एउटा एउटा छ नि अब भेट हुन्छ नि, पशु शाखा खोलेर भेट राखेर जति नै वडामा कुकुरहरू छ उनीहरूको सबै अब नाम राखेर अनि भ्याक्सिनेसन के छ, बन्ध्याकरण के छ, के भएको छ भनेर चाहिँ सबै रिपोर्ट राख्नुपर्ने क्या।
ए नाइस, त्यसरी गऱ्यो भने चाहिँ अलिकति राम्रोसँगले भयो।
राम्रै भयो भने त।
जस्तै इक्जाम्पल मैले घरमा एउटा कुकुर पालेको छु मात्रै होइन कि बाहिर कुनै एउटा कुकुर छ भने त्यो कुकुरको नाम र कुन ठाउँ एरिया भनेर पुरै तोकित हुनु पऱ्यो, वडासँग रेकर्ड हुनु पऱ्यो।
अनि वडासँग रेकर्ड हुनु पऱ्यो क्या। अनि त्यसपछि अब समस्या केही आउँदैन आउँदैन। अनि कुकुरलाई खाना खुवाउने एउटा मान्छे राखिदिने, धेरै पैसा नै पर्दैन नि त, एउटा मनै त हो।
यस,
त्यहाँको वडा नि, वडाको मान्छे नि राम्रो भयो, कुकुर पनि राम्रो भयो। अनि जुन ठाउँमा कुकुरहरू, जुन एरियामा कुकुरहरू राम्रो छ नि, त्यो कुकुर हेरेर थाहा पाउँछ क्या त्यो ठाउँको मान्छे कस्तो छ भनेर क्या।
एरिया राम्रो छ भनेर। नाइस, जुन कुकुर जस्तो छ त्यो एरिया त्यस्तै छ। कुकुरको हानीमानीले मान्छे बुझ्नु पऱ्यो।
त्यो त बुझ्नु पऱ्यो।
कस्तो मिठो कुरा गर्नुभयो। यसै गरी अरू कुकुरको बारेमा के भन्नु एकदमै भन्न मन लागेको चाहिँ के छ?
एकदम भन्न मलाई चाहिँ कस्तो छ भन्दाखेरि अब यो पृथ्वी भनेको अब सबैको साझा घर नै हो, बाँच्ने अधिकार सबैको छ। अब हामी मान्छे पो बोल्न सक्छौँ, आफ्नो लागि गर्न सक्छौँ, बिचरा ऊ आफ्नो लागि के पनि गर्न सक्दैन। सकिन्छ सबैले माया गर्नु, सकिन्न हेला नगर्नु। एटलिस्ट तपाईँले खाना खुवाउन सक्नुहुन्न भने बिस्कुट खुवाउनु, यदि खाना खुवाउनु सक्नुहुन्छ भने बरु दिनदिनै सक्नुहुन्न भने हप्ता एकचोटि खुवाइदिनु, हप्ता एकचोटि खाना खुवाउनु सक्नुहुन्न भने बरु महिना एकचोटि खुवाइदिनु। एटलिस्ट त्यो तपाईँले त्यो महिना एकचोटि खाना खुवाइदियो भने कोही भोकै रात त सुत्नु पर्दैन।
कसैलाई खाना खुवाउँछु तर म भ्याउँदिनँ, अनि तपाईँलाई कन्ट्याक्ट गरेर यति यतिवटा कुकुरलाई खुवाइदिनु भन्नु भने खुवाइदिनुहुन्छ?
त्यो त सक्दैन, एकचोटि मात्रै खाएर हुँदैन नि त होइन र।
भ्याउनु? नाइस।
अब हामी मान्छेलाई पनि एकचोटि खाना खाएर पुग्छ र? पुग्दैन नि त। त्यो पनि अब म बस्ने ठाउँमा त्यो मैले बुझेर त मैले सेवा गरेँ नि, तपाईँहरूले पनि त्यो कुरा बुझ्नु पऱ्यो क्या। आफ्नो ठाउँ एरिया भनेको आफैले गर्ने हो क्या।
नाइस।
अनि म चाहिँ के सोध्छु भन्दाखेरि म बसेको ठाउँमा म जस्तो हेल्दी छु, म जस्तो स्वस्थ छु, उनीहरू पनि त्यस्तै होस् भन्ने चाहन्छु। अनि त्यही भएर खानामा कहिले नो कम्प्रोमाइज, जे खुवाउँछु जे खान्छु उनीहरूलाई पनि त्यही खुवाउँछु। खानामा चाहिँ कहिले कम्प्रोमाइजै हुँदैन।
है, के नर्मल्ली दाल भात तर के
दाल भात होइन नि, सबै हुन्छ त्यसमा।
कसरी कसरी बनाउनुहुन्छ मलाई यसो आइडिया दिनु त, म पनि घरमा गएर के सिकौँला, मेरो भ्युवर्सहरूले पनि सिक्नुहुन्छ कसरी एउटा नर्मल्ली।
गुन्द्रुक अब यस्तो हुन्छ, अब यस्तो हो, अब यस्तो हो, अब मैले भनिहालेँ म जे खान्छु उनीहरूलाई पनि त्यही खुवाउँछु होइन। अब मेरो घरमा जे पाक्छ उनीहरूलाई पनि त्यही पाक्छ, तर मसला चाहिँ हुँदैन फेरि। अब सधैँ त एउटा चिज दाल भात खानु त मन लाग्दैन नि त हामीलाई पनि होइन।
यस,
उनीहरूलाई पनि मिठो मिठो खाओस्, टेस्ट फरक होस् भनेर आफै रेसिपी निकाल्छु। रेसिपी चाहिँ म जहिले क्रिएट गर्छु क्या। आज मासु भात भयो भने अब भोलि त्यहाँ मासु कति 5% राख्छु, भेज चाहिँ 95% राखिदिन्छु क्या।
ए नाइस।
उनीहरूले चाहिँ जे पनि खान्छ क्या। अब हामीलाई थाहा नपाएको उनीहरूले नखाने भन्दा खुर्सानी खाँदैन, प्याज खाँदैन, गोलभेडा खाँदैन, लसुन खाँदैन, त्यो खुवाउनु पनि हुँदैन।
त्यो त खुवाउनु पनि हुँदैन, त्यो खुवाउनु पर्छ।
अनि त्यस पछाडि भेज बाँकी छ नि सबै खान्छ, भेन्डा नि खान्छ, फर्सी खान्छ, काँक्रो खान्छ, सबै। अनि म चाहिँ सबै मिसाएर चाहिँ सबै उनीहरूलाई त्यो न्युट्रिसन मिलाएर खुवाउँछु।
हामी पनि खिचडी बनाए जसरी टक्क
मेरो एरियाको कुकुर हेर्नु कस्तो हेल्दी छ।
आउनुपर्छ, अब म आउँछु।
एक दिन आउनु भ्याउनु भयो भने पुतललाई भेट्न।
ल
पुतल मैले त उनीहरूलाई पनि पर्सनल स्पेस दियोस् भन्ने चाहन्छु क्या। सबैले हेपेको ठाउँमा होइन, उनीहरूलाई पनि आएर यो ठाउँमा यस्तो कुकुर छ है भने जस्तो होस् भनेर चाहिँ बनाउँछु। तर छ पनि क्या, पुतललाई भेट्न कहाँ कहाँबाट आउँछ, सेल्फी खिचेर जान्छ।
नाइस। हो, ओ my God.
अनि पुन्डुङसँग आउँछ, पुन्डुङसँग सेल्फी खिचेर जान्छ। कहिले युकेकै आउँछ, कहिले अस्ट्रेलियाबाट आउँछ।
त्यो अस्ति एउटा भिडियो देखाएको थिएँ कि, याद आइहाल्यो हजुरको भिडियो। एकजना मान्छेले गर्नुहुन्छ हात दे भन्छ, अनि उसले बुझ्दैन, फरेनर हुनुहुन्छ, चाइनिज हुन्छ, ल्याङ्ग्वेज बुझ्दैन।
चाइनिज
अनि त्यहाँपछि हजुरले भन्नुहुन्छ हात दिन्छ नि, ऊ पनि क्या खुसी हुन्छ क्या, भिडियो फोटो खिचिरहेको हुन्छ।
यत्तिकै नर्मल त्यो मान्छेलाई देखाउनु खोजेको कुकुरले यस्तो गर्छ भनेर क्या। In Nepal street dog also respect the foreigner के, विदेशलाई पनि रेस्पेक्ट गर्छ कि।
यस, त्यसो भए छुट्टै मजा छ। फरेनरहरू पनि सेल्फी खिच्न आउनुहुन्छ सबैजना
आउँछ। ए यो बाहिरबाट आएको मान्छेले त अझ हामी नेपाली हुन्छ नि त डग लभरहरू, ए आज त पुतललाई भेटेर जाने भन्छ, कोही पुन्डुङलाई भेटेर जाने, क्या खुसी लाग्छ क्या त्यो देख्दा चाहिँ।
है।
भेट्न आउँछ कति मान्छे पसलमा भेट्छ।
कतिजनाले अब पसल भेटिएन भने कुन ठाउँमा आउनुपर्ने हो?
पसल त ठ्याक्क कालधारा, जुन पसलमा बाहिर कुकुर हुन्छ त्यो पसल मेरो हो।
कालधारा। ए तपाईँको भिडियोहरू धेरै आउँछ क्या फिडमा अटोमेटिकली, जस्तै कहिलेकाहीँ बसिरहेको हुन्छ। अस्ति एउटा भिडियो देखाएको थिएँ, 2 दिन कि एक दिन तपाईँले खाना खुवाउन पाउनु भएन कि के भएको थियो, अथवा टाढा हुनुभएको थियो, अनि कुरेर बसिरहेको भिडियो थियो कि के हो, एक रात के।
त्यो चाहिँ यस्तो हो, उनीहरू चाहिँ सधैँ मेरो बाटो हेरेर बस्छ क्या। बिहान भएपछि हेरेर बस्छ क्या, कस्तो त्यो मोमेन्ट चाहिँ कस्तो टफ लाग्छ क्या। अनि म कहिले आउँछ भनेर बाटो हेरेर बस्छ, अनि जब मलाई देख्छ नि फर्स्ट भेट, यस्तो खुसी हुन्छ मलाई देखेर होइन। त्यो खुसी चाहिँ उनीहरूलाई मैले अहिलेसम्म सेवा गरेर के पाएँ भनेर सोद्धाखेरि होइन, मैले पैसाले कमाउनु नसकेको खुसी चाहिँ पाएको छु भन्छु सबैलाई। मेन भने जिन्दगीमा सबभन्दा ठुलो खुसी हुनु हो, त्यो खुसी चाहिँ उनीहरूलाई सेवा गरेर चाहिँ पाएँ।
रोहितले म्यासेज गरेर आएको रहेछ। रोहितले यति लामो मलाई के भन्नुहुन्थ्यो भने रोहितले, दादा एकजना मान्छे हुनुहुन्छ, तपाईँ कन्ट्याक्ट गर्नु, तपाईँलाई पनि मनपर्छ। उसले मलाई सुनिरहेको हुन्छ नि त, अनि हामीले डगको बारेमा कुरा गरिरहेको हुन्छौँ, अनि के गर्नुहुन्छ, बेस्ट मान्छे छ दा पोडकास्टको लागि अरे क्या। अनि मैले यो कुरा गर्दा गर्दै अर्को कुरा, बाइकमा खेदार्ने कारण धेरै छ भन्छन् मान्छेले, अनि बाइकको आवाजले गरेर पनि हो कि के कारणले चाहिँ
अब यस्तो हो, त्यो बाइकले खेदाउने भनेको जुन सबै बाइकलाई खेदाउँदैन। अब त्यो पहिला कुन बाइकले उनीहरूलाई हानेको हुन्छ नि, अब उनीहरू नम्बर त केही याद हुँदैन नि त बाइकको त। अब त्यो आवाजले त्यो थाहा पाउने हो क्या, यो बाइकले पहिला हाने भने, अनि त्यही भएर चाहिँ झम्दिन जाने हो क्या, डिस्टर्ब भएर चाहिँ झम्दिने भन्छ।
उसलाई पहिला डिस्टर्ब भएको हुन्छ नि, त्यही एग्रेसिभ हुन्छ।
पहिला अब उसलाई हान्यो होला समथिङ, कहिले हान्यो होला त्यस्तै बाइकले, अनि जुनसुकै त्यस्तै बाइक आयो भने चाहिँ उसले चाहिँ लखान जान्छ, इरिटेट हुन्छ नि त उसलाई पनि, रिस उठ्छ।
ओके, त्यो कारणले। अनि बिस्तारै स्पिड कम गरेर हर्न बजायो भने अथवा स्पिड कम गरेर भने आफू
उनीहरूले अब त्यस्तो लखाड्यो भने चाहिँ आफू डराउने होइन। स्ट्यान्ड बाई रोक, एकछिन रोक्ने, स्ट्यान्ड बाई बस्ने, अनि आफूले बोलाएको कम्युनिकेसन स्किल चाहिँ हुनुपर्छ क्या कुकुरसँग। अब जति नै मसँग फ्रेन्डली भएको चाहिँ कम्युनिकेसन स्किल भएर क्या। अब मैले खाना मात्रै खुवाएँ यत्तिकै उसलाई भोको पेट रहेछ, खाना मात्रै खुवाएर भएन नि त, उसँग एउटा कम्युनिकेसन त मिलाउनु पऱ्यो नि त। अब उसले मेरो भाषा बुझे पनि नबुझे पनि तर बोल्न चाहिँ पऱ्यो।
उसँग बोल्नु पऱ्यो। ओके,
अनि उसले उसले चाहिँ बुझ्न खोज्छ उनीहरूले चाहिँ।
जति तपाईँको हात दिएभन्दा हात दिइरहेको हुन्छ, भिडियोमा हेरिरहेको हुन्छौँ हामी, कहिले नगर भन्नुहुन्छ, बाइकमा त्यो आइरहेको कुदिएर आइरहेको भिडियोहरू एकदम त्यो खुट्टामा टक्क सँगसँगै तपाईँलाई रोक भन्न खोज्या होला होइन, अब तपाईँको लुक प्यान्ट जिन्स प्यान्टमा टोकिरहेको हुन्छ, अनि टक्क
फेरि उसलाई चाहिँ स्क्र्याच हुन्छ नि, डर लाग्छ फेरि उसलाई चाहिँ, बिस्तारै टोक्छ क्या।
हो बिस्तारै गरेको हुन्छ क्या, तपाईँको भिडियो नि हेरिरहेको हुन्छौँ।
अनि जति नै भिडियो हालेको भने सब अवेरनेसलाई हालेको, जनचेतना चाहिँ जगाउनै पर्छ क्या। कुकुर भनेर हेर्ने समाजमा परिवर्तन ल्याउनु पर्छ।
कसरी कसरी गर्न सकिन्छ, कसरी अपग्रेड गर्न सकिन्छ? जस्ट मान्छेकोमा जस्तै अब माइन्डसेट हो नि त, एउटा मान्छेलाई चेतना एउटा एजुकेसन दिनुपर्छ भन्ने कुरामा यो कसरी गर्न सकिन्छ?
अब सबै चिज एकैचोटि त हुँदै हुँदैन, मेन भनेको अवेरनेस भइहाल्यो। अब बिस्तारै सबै मान्छेले बुझ्छ, उनीहरूलाई पनि माया गर्नुपर्छ भनेर बुझ्छ, त्यस एक दिन त चेन्ज भइहाल्छ नि। सुरुवात आफैबाट गर्नु पऱ्यो। अब एउटा भिडियो राख्यो, अब एउटा मान्छे मात्र मोटिभेट भयो भने पुग्छ क्या।
त्यो त
अनि भोलि एउटा राख्यो, दिनको एउटा राख्यो भने त एक वर्षमा त त्यस 365 जना त मोटिभेट त हुन्छ नि, कस्तो नहोला र, हुन्छ नि।
होइन, भयो होला, धेरैजना भयो होला।
धेरै
अहिले भेट्न आउने कतिको छ, जस्तो तपाईँलाई कुरा गर्ने कतिको म्यासेज आउँछ त्यो के भन्छन् मान्छेहरूले धेरै जस्तो?
धेरै आउँछ मोबाइलले। राम्रो काम गर्नुभएको छ, अब झन् जस मोटिभेट गर्ने मान्छे धेरै छ, गर्नुपर्छ, के परेन हामी छौँ भन्छ। अनि एउटा कस्तो छ भन्दाखेरि अब प्रायः मान्छे अब बोल्न खोजिरहेको हुन्छ, धेरै मेसेज आउँदैन, रिप्लाई गर्न सकिरहेको हुँदैन नि त, ए अहिले त ठुलो पल्टायो भनिदिन्छ कि, त्यस्तो होइन कि सबैले त्यस्तो गर्दो रहेछ कि, भ्याउँदै भ्याउँदैन।
लक्की मी भने जस्तो भयो मलाई चाहिँ, किन भन्दा तपाईँलाई टाइम पाएँ नि त, जुन तरिकाले हामीले भन्यौँ अनि टाइम पायौँ लक्की मी भनेर मैले सोचेँ मैले चाहिँ।
अब सोसियल मिडिया आजभोलि भनेको डिजिटल प्लेटफर्मै हो जे भने नि होइन, अनि डिजिटल प्लेटफर्म गएर सबै मान्छे चिनिने हो, अनि त्यही भएर नि अलिक गाह्रै छ कि।
जुन अहिले हामीले यत्रो बेर कुरा गऱ्यौँ, यत्रो कुरा गर्दा हाम्रो धेरैवटा टपिक आएको छ, धेरै कुराहरू आएको छ, तर यसमा चाहिँ दुई तिनवटा कुरा फिल्टर गरेर मैले कुरा लिएर आउँदाखेरि जस्तै कसैले घरमा कुकुर पाल्दै हुनुहुन्छ, त्यो कुकुरलाई सानो हुन्जेल खतरा केयर गर्ने अनि छोडिदिएपछि स्ट्रिट डग हुने,
त्यही भएर आएको छ।
त्यसको लागि एजुकेटेड मान्छे कसरी बनाउन सकिन्छ?
अब के सोध्नु पऱ्यो भने कुकुरको ठाउँमा आफू उभिएर सोच्नु पऱ्यो। अब एकचोटि हामी पनि अब बुढेसकाल हुँदाखेरि बाटामा लगेर छोड्यो भने कस्तो फिल हुन्छ, त्यो फिल गर्नु पऱ्यो क्या मेन। त्यतिखेर के गर्नु सक्दैन नि त, त्यो चाहिँ सोच्नु पऱ्यो। अब हामी पनि मान्छे बुढो भन्दा बाटोमा लगेर फ्याँक्नु त भएन नि त।
यस।
झन् भनेको बुढो अब एज गएको बेला केयरिङ चाहिन्छ, केयरिङ र माया खाना चाहिन्छ नि त। अब त्यो बेला नभएपछि त बाँचेको पनि के अर्थ हुन्छ जस्तो लाग्छ।
कहिलेकाहीँ कुकुरले खाना नखाँदा कतिको नरमाइलो लाग्छ?
त्यो खाना नगर्नु चाहिँ मनै भारी हुन्छ। काहीँ अहिलेसम्म कहीँ गएको छैन नि, एक वर्ष जति भइसक्यो निस्किएको छैन।
कहीँ जानुभएको छैन?
साथीभाइ नि कोही छैन, कोही छैन।
त्यो छ नि त साथीहरू, त्यत्रो साथी छन् त, 50जना साथी छन्, तपाईँले भन्नुभयो त त्यही त हो नि साथी।
आज त्यो त हो मान्छे साथी भन्नु खोजेको, त्यो त छँदैछ नि, तिनीहरू त फर्स्ट प्रायोरिटी हो नि त मेरो त, उनीहरू सधैँ हुन्छ त्यो त।
त्यो बाहेक साथीभाइ नै छैनन् अहिले
अहिले छैन नि। अब जति उनीहरूलाई माया गर्नु थाल्यो, डिपली हुन थाल्यो, त्यो दायाँ बायाँ इन्ट्रेस्टै नलाने रहेछ।
है। अनि भन्छन् नि मान्छेले कुकुर पालेपछि छोड्न सक्दिनँ, छोड्न मिल्दैन
त्यो त पहिला भन्थ्यो क्या मेरो गर्लफ्रेन्डले, के भन्थ्यो भन्दाखेरि यदि कुकुर र म चाहिँ बिरामी अवस्थामा एकै ठाउँमा भयो भने बरु तिमीले कुकुरलाई चाहिँ बरु हस्पिटल लान्छ, मलाई चाहिँ लाँदैन भन्थ्यो कि।
भन्थ्यो
अनि सम्बन्ध टिक्दैन कि।
धेरैजनासँग।
मेन भनेको टाइमिङको कुरा, टाइमै छैन, टाइमै हुँदैन क्या, टाइम दिनै सक्दैन क्या।
टाइमै छैन है।
अरू अब गएर छिनछिनमा भेट्न जाने त्यो कुरा त्यस्तो हुँदै हुँदैन। अब बिहानै 11 बजेसम्म त टाइम उनीहरूलाई दिनु पऱ्यो, फेरि पसल आउनु पऱ्यो, पसल हेर्नु पऱ्यो, पसलमा काम गर्नु पऱ्यो, अर्को पसल हेर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो, यति।
अनि बिहान एक टाइम खाना दिनुहुन्छ, अनि बेलुकाहरू फेरि एकचोटि भेट्न जानुहुन्छ।
बिहान एक टाइम खाना, बेलुका फर्किने हो नि त। बिहान खाना दिएर चाहिँ सबै बाटामा बसिरहनु।
कति बजीबाट सुरु हुन्छ यो डेली रुटिन तपाईँको?
6 बजे, 6 बजे त आँखा खोलिदिइहाल्छ।
आँखा खोलिन्छ 6 बजीदेखि पकाउनु थाल्ने?
6 बजेबाट हामी आफ्नै किचनमा पकाउने हो।
प्रिपेयर गर्नलाई कि अगाडिल्लो दिन गर्नुहुन्छ कि त्यही दिनदेखि बिहान गर्नुहुन्छ कि?
होइन, अघिल्लो दिन चाहिँ मासु ल्याउँछु बेलुका, अनि बिहान पकाउने।
ए हजुर,
अनि अरू भेजिटेबल चाहिँ फर्सी त अब स्टोर गरेर नि केही फरक पर्दैन। आलु त आलु नि बोरा हुन्छ घरमा, सबै धेरै क्वान्टिटीमा ल्याउने, एकैचोटि होलसेलमा ल्याउने, एक महिना दिनलाई पुग्ने गरी मासु चाहिँ डेली ल्याउने, अनि त्यही पकाउँदै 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 लाने।
ए होलसेलमा ल्याउने सल्लाह। त्यसो भए बिहान 6 बजी उठ्यो, पकायो,
म पकाउँछु, मम्मीले पकाउनुहुन्छ,
पकाउनु चाहिँ मम्मीले पकाउनुहुन्छ।
म त मिक्सिङ गर्ने हो।
ए, मम्मीले चाहिँ बिहानै, मम्मी बिहानैदेखि सेड्युलै त्यही छ अहिले?
सेड्युल त्यही छ। मम्मीलाई टेन्सन पर्छ, बरु छिटो जा भन्छ खाना दिन, कति भोगाएर बसिरह होला, कुरेर बसिरह होला हुन्छ।
हो।
तर यस्तो छ, कस्तो छ, सबैले बुझिदिनु पऱ्यो क्या। अब मेरो एरियामा त कुकुरहरू त भोको छैन नि त, यो नेपाल अधिराज्यभरिको प्रब्लम हो नि त। अनि त्यो बुझेर आफ्नो ठाउँमा बरु मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो जति नै काठमाडौँ यति घरहरू छ नि, सबैले एक एक घर एक कुकुरलाई खाना खुवायो भने केही नै गर्नु पर्दैन, कोही कुकुर भोकै बस्नु पर्दैन। हामी मान्छेमा हेल्दी हुन्छौँ।
है।
मान्छे घर चाहिँ यत्रो ठुलो बनाउँछ, कुकुरलाई 10 जना बिस खुवाउँदैन। बरु त घर बाहिर एउटा सानो स्पेस थियो भने कति हुन्थ्यो, घर नै सेक्युरिटी हुन्थ्यो, सिसिटिभी नै चाहिदिन्थ्यो।
है, कोही आयो भने पनि यसो बोकिदिन्थ्यो र उ गरिदिन्थ्यो।
त्यस्तो बुझ्दैन क्या। अनि मेन हाम्रो मान्छेले चाहिँ के सोध्छ भन्दाखेरि कुकुरले टोक्यो भन्छ, अनि माया गर्नुपर्छ भनेर सोध्दैन। अनि बेलुका भएपछि चाहिँ कुकुरले भुक्यो भन्छ क्या। त्यो भुक्नु भनेको किन भुक्यो भन्दाखेरि होइन नि, उनीहरू बेलुका सेक्युरिटी दिएको हो क्या।
भोक लागेर के कारण? ए।
बेलुका त ड्युटी हो नि त, अनि बाटोबाट कुर्ने कोही मान्छे नयाँ मान्छे भुक्ने त्यो ड्युटी हो क्या, त्यो चाहिँ बुझ्दैन क्या। त्यो कुकुर भनेको त अब समाजलाई सुरक्षा गरेर हुन्छ नि त।
त्यसो भएर स्ट्रिट डग त हाम्रो लागि धेरै फाइदाको कुरा रहेछ नि त।
सबैको आफ्नो आफ्नो एरिया हुन्छ, एउटा कुकुरले एउटा एरिया कभर गर्छ, अनि त्यो एरियाको उसले चाहिँ सेक्युरिटी दिन्छ, नौलो मान्छे भने भुक्छ। अनि त्यही कुरामा चाहिँ मान्छेले कुकुरले भुक्यो टोक्यो भन्छ क्या, तर कुकुरले सुरक्षा गरेर चाहिँ कहिले सोध्दैन।
कुकुरलाई फकाउने तरिका केही छ?
फकाउने भनेको खाना दिएर फकाउने हो, मेन भनेको खाना चाहिरहेको हुन्छ उनीहरूलाई, खाना दिएर यत्तिकै फकिन्छ।
हो।
बरु मान्छेलाई जे गरेर पनि फकिनु सक्दैन, कुकुरलाई एक फेरि बिर्सिँदैन कति फकिन्छ कि।
मैले एउटा कुरा सुनेको, मान्छेलाई एकचोटि खुवायो भने उसले बिर्सिन्छ अरे। कुकुरलाई एक
मान्छेलाई होइन मान्छेलाई सयौँचोटि खुवायो भने बिर्सिन्छ कि।
तर कुकुरलाई एकचोटि दियो भने नि उसले सयौँचोटि सम्झिन्छ अरे क्या, होइन? मान्छेलाई 100चोटि खाना दिँदा पनि मान्छेले केही गर्दैनन्, तर कुकुरलाई एकचोटि खाना दिँदा नि उसले लोयालिटी।
अझ मान्छेले गुनासो पोख्छ खाना मिठो भएन भनेर क्या, अब उनीहरूले गुनासो पोख्दैन, उसको भोको पेट भऱ्यो भनेर सोच्छ क्या, खुसी मान्छ।
कहिलेकाहीँ आफूलाई टेन्सन हुँदाखेरि गएर भेट्न मन लाग्छ होला है।
लाग्छ नि। घरमा नि कुकुर, घर बाहिर नि कुकुर, पसलमा नि कुकुर, बाटोमा नि कुकुर, अनि दिमागमा मान्छे आउँदैन। अनि उनीहरू त मेरो फर्स्ट प्रायोरिटी नै हो नि। म मान्छेलाई भन्दा कुकुरलाई बढी मतलब गर्छ, मलाई मान्छेको मतलब लाग्दैन।
आजको दिनमा मान्छे चाहियो भन्नुभन्दा कुकुर प्यार।
बेस्ट हो क्या। अब यस्तो हो, मान्छे चाहिँ आफ्नो ठाउँमा चाहिन्छ, तर आफ्नो ठाउँमा चाहिन्छ, तर कुकुरको छुट्टै छुट्टै छ कि उनीहरूको त भन्नै सक्दैन कि, जे छ मनमै छ।
माइक।
तर आफूले खाना खुवाएर कुकुर मर्दा चाहिँ एकदम टेन्सन हुने कि, अरूले सपोर्ट नै नगर्ने।
रोहितले मलाई कल गरिरहेछ, रोहितलाई कल गरेँ ल मैले।
साउन्ड राम्रो आएछ है।
हजुर दा।
म पोडकास्टमै छु, ल कुरा गर अब।
हजुर।
रोहित भाइ
हजुर नमस्ते।
नमस्ते भाइ, के छ हालखबर? तिमीलाई भेट्नै पाएन यार।
यो सब रेकर्ड छ है।
म भेटिहाल्छु नि हजुर, चिन्ता नगर्छ।
ए सब ठिक छ नि?
सबै ठिक छ, सन्चै छ दा?
सन्चै छ। कहाँ छौ?
म अहिले अलिक बाहिरतिर आएको छु दा, तर म आउने बित्तिकै हजुरलाई भेट्छु।
ल ल, भेट्नुपर्छ है त।
ल के पोडकास्ट गरिरहेछ हो कि सकिसक्यो?
ए तिम्रो साउन्ड रेकर्ड भइरहेछ बरु।
केही क्वेसन सोध्नु छ भने सोद्धा हुन्छ। यो हटाउने होइन, राख्ने नै हो।
Thank you, thank you, सम्झेर फोन गरिसकेको धेरै धेरै धन्यवाद। अनि दुवैजनाको चाहिँ म एकदमै ठुलो फ्यान हो है।
ल
हामी तिम्रो फ्यान हो।
फेरि मैले त्यो उमा आउँछ भनेर भनेको होइन है, साँच्ची नै फेरि। सुशान्त दाईको पनि अनि हजुरको पनि एकदमै फ्यान, अनि पुन्टुको पनि म एकदमै ठुलो फ्यान हो।
ए ल, अब भेट्नुपर्छ पुन्डुङलाई त्यसो भए।
भेटमा आउँछु।
पुन्टुलाई भेट्नको लागि भयो भने आउँछु म।
ल हुन्छ, डन।
ल रोहित, म पछि कुरा गर्छु नि त।
ल।
हस् हस् हस्, thank you so much, thank you for remembering guys, bye bye.
ल बाई बाई। रोहित एकदम ठिक मान्छे, उसले भनिरहन्छ मलाई।
एकदम ठिक मान्छे।
अब एक दिन भेट्न आउँछौँ हामी।
अँ शनिबार आउनु ल।
ल शनिबारमा।
म फेरि दिन हो, म मन्दिर कहिले जाँदिनँ नि।
हजुर
मन्दिर गयो भने त कृष्ण भगवान्को मन्दिर जान्छु, अरू मन्दिर त मलाई खासै जाँदिनँ। भगवान् त मान्छु तर छुट्टै लाग्छ क्या मेरो लागि भगवान् तिनीहरू छुट्टै।
भगवान्।
बिहान शनिबार त स्पेसल सबैले भगवान् मान्छ नि त, शनिबारमा पनि उनीहरूले भगवान् मान्छ क्या। शनिबार चाहिँ म अब यस्तो कुकुर भनेको भैरव भगवान् हो, शनिबार चाहिँ एकदम मान्छु स्पेसल डे। अनि मङ्गलबार चाहिँ हनुमानजीको दिन हो, बाँदरलाई खुवाउँछु।
हजुर पुरै सेड्युल छ त्यसो भए।
अनि बिहिबार चाहिँ सेड्युल के, म कुकुरलाई मात्र होइन सबलाई माया गर्छु।
टाइट सेड्युल छ तपाईँको त्यसो भए।
एकदम।
अहिले टाइट सेड्युल।
काम पनि गर्छु। काम पनि गर्छु, पसल जान्छु यता। सकेसम्म।
काम चाहिँ मेन एक्जाम पसलमा बस्नुहुन्छ? ए।
जबसम्म पुन्टुङ र खैरी पसलमा हुन्छ तबसम्म पसलै हुन्छ क्या। 14 वर्ष आइसक्यो। अब मान्छेले अब हामीले चाहिँ कस्तो छ भन्दा कुकुरको आमा र सन्तान चाहिँ सधैँ कहिले देख्दैनौँ क्या। देखे पनि बुढेसकालसम्म देख्दैनौँ नि त। अब उनीहरूको आमा र छोरी भएको कति एराउन्ड बुढी भइसक्यो, एउटा 3+ एउटा 14+।
अच्छा।
उनीहरूको बोन्डिङ कस्तो छुट्टै छ क्या, छुट्टै छ। अब बिचरा अब त्यो पहिला खैरी सानो हुँदाखेरि त्यो पुन्डुङले चाहिँ उसको छोरीलाई खुवाउने भनेर पसलमा आएर मासु ल्याएर अनि उनीहरूलाई नखाइकन आफूले खाँदैन थियो क्या, स्टक राख्थ्यो खाल्टो खनेर।
ओ my God.
त्यस्तो थियो क्या। त्यो मोमेन्ट देखेर नै हो कि उनीहरूलाई माया गर्नै पर्छ भनेर चाहिँ लाग्छ।
खानाको लागि स्टक राख्ने।
खानाको लागि स्टक राख्ने, खाल्टो खनेर पुर्याउँछ, यस्तो नाकले गरेर पुर्याउँछ। अनि जब छोरीहरू आउँछ अनि यस्तो निकाल्दै एउटा एउटा दिन्छ क्या।
ओ my God, यस्तो स्टोरी त धेरै होला तपाईँसँग, धेरै
ए धेरै छ। अब कुकुर अस्ति उसको फ्यामिली तिनजना थियो क्या पसलमा, खैरी पुन्टुङ सेती थियो। अनि सेती मऱ्यो। अनि खैरी क्या मैले फोटो ल्याएको थिएँ, फोटो पसलभित्र राखेको थिएँ। अनि फोटो त केही भन्न जाने होला, फोटो अगाडि बसेर यस्तो बसिरहेको क्या, छुट्टै हुन्छ क्या। अब बोल्न पनि सक्दैन त, उनीहरूको भावना त छ, माया छ, त्यो छुट्टै छ कि।
है।
जबले अब जसले चाहिँ नि कुकुर पाल्छ नि उसले थाहा पाउँछ नि माया भन्ने चिज के हो क्या। अनि त्यही भएर बरु सबै बरु छ नि कुकुरलाई हेप्नुभन्दा बरु घरमा लगेर कुकुर पाल्नु छुट्टै खुसी मिल्छ।
कुकुर पाल्नु भनेर फेरि केयरलेस नगर्नु।
कुकुर पाल्ने भन्ने लाग्छ, तर पाल्ने मात्र भएर भन्नुहोस् नि, अब उसको लागि पनि हेर्नु पऱ्यो नि त।
मैले धेरैवटा देखेकै स्ट्रिट डग भनौँला अथवा घरपालुवा कुकुर भनौँ, यो केयरलेस गरेर यस्तो भएको हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो अघिदेखि म कुरा गर्दाखेरि नै आउँछ नि, जस्तै इक्जाम्पल धेरैवटा केयरलेस छ कि अहिले।
केयरलेस भएर।
मेन कुकुरको एज कति हो?
मेन कुकुरको स्ट्रिट डगको एज भने खासै एज भने अनलिमिटेड भने एज भने खासै यति भनेर चाहिँ हुँदैन। अब बाटोमा बस्छ, बाटोमा हुर्किन्छ, अब कुन दिन अरूले आएर हानिदिन्छ, कहिले गाडीले कुदिन्छ होइन। अब एज भने त अब एज त राम्रोसँग केयरिङ गऱ्यो भने 15-16 वर्षभन्दा धेरै बाँच्छ क्या। अब बाटो कुकुर त खासै त्यस्तो तपाईँले आज देखाएको कुकुर भोलि देखिँदैन, त्यस्तो छ नि त।
है।
अब त्यही बाटो कुकुरलाई घरमा लगेर पाले भए कस्तो मजाले 15-16 वर्षमा बाँच्छ क्या। मेरो पुन्डुङ कति बाँचिरह, तर त्यहाँदेखि स्ट्रिट डगै हो फेरि।
नाइस।
स्ट्रिट डग भयो भने उसलाई पसलमा बस्ने ठाउँ दिएको छु, सुत्नलाई ठाउँ दिएको छु, खुवाउन खुवाइरहेको छु, त्यही हो।
नाइस। मैले भन्न खोजेको चाहिँ जस्तै इक्जाम्पल एउटा कुकुरको 10 वर्ष होस् 15 वर्ष होस्, यो एज घट्ने कारण चाहिँ यो राम्रोसँग जन्माई नभएको कारणले पनि होला। अहिले हामीले कुरा गरेका थियौँ नि, जुन तरिकाले एउटा कुकुरलाई थुनेर आमालाई थुनेर बच्चा जन्माएर बच्चा बेचिँदाखेरि पनि त्यो कुरा पनि अलिकति हाम्रो सरकारले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो भनेको ब्रिडको कुरा भयो। अब ब्रिडको कुरा भयो र यो बाहिरको कुकुर चाहिँ एकदम फरक छ। अब बाहिरको चाहिँ लोकल कुकुर भइहाल्यो। अनि लोकल कुकुर भएकोले चाहिँ फेरि जुन ठाउँमा छ नि कुकुर छ नि त्यो ठाउँको वरिपरि मान्छेले खाना खुवाउनु पर्ने खासमा। त्यत्रो घरहरू चाहिँ एउटा घरले एक मुठी बिस्कुट खाना, एक मुठी चामल खाना दिन सक्दैन र।
मैले बुझेँ यो कुरा थियो हजुरको, तर मेन कुरा भनेको जन्मिने सुरुवात हुने त त्यहीँबाट हो नि त। जुन आमाको ब्रिड भएर जन्मेपछि त आउने हो नि त, अनि कोहीलाई पाल्ने।
तिनीहरू भनेको चाहिँ बुढेसकालमा हुने हो क्या, जब केही गर्न सक्दैन, आँखाले देख्दैन, अनि ट्रिटमेन्ट गर्दा धेरै खर्च हुन्छ, अनि अप्सन नभएपछि कहिले जङ्गलमा लगेर फालिदिने, अनि कहिले बाटोमा लगेर फालिदिने, त्यस्तो हुन्छ कि उनीहरू एडजस्ट गर्न सक्दैन नि त। अब घरमा पालेको कुकुर त कहाँ बाटोमा एडजस्ट गर्नै सक्दैन। अनि बाटोमा भएको कुकुर चाहिँ सानोदेखि मान्छेसँग घुलमिल हुने भएर चाहिँ एडजस्ट गर्न सक्छ क्या।
सबसे नरमाइलो टाइम कुन हो जस्तो लाग्छ आफूलाई?
सबसे नरमाइलो टाइम चाहिँ मलाई चाहिँ त्यो जब अलिकति खाना खानलाई त्यसले छ नि कुरेर बस्छ नि, त्यो चाहिँ एकदम नमजा लाग्छ क्या। अनि त्यसपछि जब फोहोर खाएर हुन्छ नि त, फोहोर खाएर कसले फोहोरमा पनि उसले खाना खोजिरहेको क्या त्यो फोहोरमा भन्नुपर्दाखेरि
यस्तो यस्तो गर्दैन, मुखले हटाउँदै खोज्दै गर्दै गर्छन्।
मुखले यस्तो यस्तो खोज्छ। अनि त्यो फोहोरमा नि के पाउँछ र होइन, फोहोरमा नि त्यो प्याड पाउँछ, कहिले कहिले त्यो डाइपर पाउँछ, अनि कस्तो लाग्छ क्या त्यो भोको पेट भन्न खाएको त हो त्यो है, खान नपाएर खाएको त हो नि। अनि त्यो देख्दा नि मान्छेको मनमा कस्तो माया दया नपर्ला जस्तो लाग्छ क्या। अनि त्योदेखि एटलिस्ट खुवाउनुपर्छ है त भन्ने एउटा मनमा छैन क्या।
एक टाइम खाना दिए पुग्छ कुकुरलाई?
मस्त दिए पुग्छ। म पनि कस्तो दिन्छु भन्दाखेरि अब जुन ठाउँमा बस्ती खासै हुँदैन त्यो ठाउँमा मस्त खाना दिन्छु, जुन ठाउँमा बस्ती हुन्छ त्यो ठाउँमा त ठिक्क पेट भन्ने गरेर चाहिँ दिन्छु क्या।
ए।
बस्ती भएको ठाउँमा त कहिले नि एक खुरी बिस्कुट त खुवाइदिएला नि त, त्यो भएर
अँ। जस्तै एक टाइम मस्त खाना दियो भने उसलाई पुग्यो
हुँदैन। हामी जे खाने त्यही खाने उनीहरूले। दुध नि कस्तो खान्छ, मही कस्तो खान्छ, अन्डा कस्तो खान्छ, त्यो मोमेन्ट देख्दा नि कस्तो खुसी लगाएर खुवाउँ खुवाउँ लाग्ने क्या,
है, लास्टै रमाइलो लाग्छ।
एकदम रमाइलो।
अनि त्यो तपाईँले खाना
मेरो बर्थडे त पहिला सुरु उनीहरूसँग मनाएको, पुतलीसँग। पुतली मेरो आज बर्थडे हो नि भन्दै गरिरहेको थियो।
क्या मजाले खुसी भएको भिडियोहरू देखिरहेको हुन्छौँ।
छुट्टै लाग्छ क्या त्यो भिडियोहरू नि सिकोस् जस्तो लाग्छ।
आफूलाई त्यो भिडियोहरू हेर्दा त्यो पुरानो
मैले मेरो भिडियो कहिले पनि पुरा हेर्दिनँ, यसो लाग्थ्यो सक्यो होइन।
किन नरमाइलो लाग्छ
अब कस्तो हुन्छ भन्दाखेरि कस्तो लाग्छ, अलिक कस्तो गाह्रो भाषा फिल हुन्छ क्या, त्यसमै अब डुब्दो रहेछ कि। मेरो डकुमेन्ट्री मैले पुरा हेरेको छैन अहिलेसम्म। मेरो ठ्याक्क सेटी मरेको थियो अनि त्यो सम्झना डकुमेन्ट्री निकालेको थियो। आज छको त यहीँ छु म।
है, कस्तो नरमाइलो लाग्छ नि त्यो पार्टमा।
बिहान उठेर यस्तो हेरेँ। तर मैले सबभन्दा जिन्दगीमा चाहिँ सेतीको लागि चाहिँ मैले धेरै गरेँ उसको लागि। बिचरा किडनी फेलियर भएको थियो। अब हाम्रो मान्छे डायलिसिस केही हुँदैन, अनि स्लाइन पानी दिनको दिन चलाउनु पर्थ्यो, अनि केही खाँदैन थियो, मुखबाट खुवाउनु पर्थ्यो। अनि मुखबाट खुवाउँदा खुवाउँदा डक्टरले त्यतिखेरै पुट डाउन गरिदियो भनेको थियो, होइन ऊ जबसम्म बाँच्छ बाँच्छ भनेर। अनि आफैले दिनको दिनभरि दिनदिनै केयर गर्थ्यो, खानेदेखि लिएर।
डक्टरहरूले अब सुई हानेर अब उ गरिदिनु भन्छ नि, त्यो चाहिँ
उसले भन्नु धेरै गाह्रो भयो। अनि सेन्स त छ तर केही रियाक्सन छैन क्या। त्यस्तो अवस्थामा मैले खर्च गरेर राखेँ उसलाई, उसको मायाले क्या। अनि लास्टमा अन्तिममा ए यहाँ त मऱ्यो, कस्तो झ्याउ लाग्यो, कस्तो लाग्यो मलाई त्यतिखेर। तर आफूले माया गर्ने कुकुर चाहिँ अन्तिममा आफूले जसले जसको बढी माया लाग्छ उसको अनुहार हेरेर चाहिँ मर्दो रहेछ क्या। म त्यो चाहिँ फिल चाहिँ गरेँ।
जसले जसको बढी माया गर्छ उसकै
अब कोही कुकुर अब अन the spot अब किल्छु भनेर त खासै त्यस्तो त हुँदैन। अनि कोही बिरामी छ भने चाहिँ मर्न लाग्छ भन्दाखेरि चाहिँ ठ्याक्क आफू नि जानु अनि केही सर्टेन टाइममा मर्नु क्या। कति भइसक्यो त्यस्तो केसहरू, यत्तिकै चाहिँ मर्दै मर्दैन। अझ सेती पनि पसलमा अब बेलुका घर जानु लागेको थियो, अब म घर जानु लागेँ भनेको थिएँ मैले। अनि उसलाई स्टोर रुममा हिँड्न सक्दैन थियो, अनि बोकेर लाँदाखेरि पसल अगाडि चाहिँ मरेन, यहाँ मऱ्यो क्या सेती। कस्तो नमजा लाग्यो, सुतेको ठाउँमा छैन। अनि मैले त्यो ठाउँमा राखेको थिएँ कि सुतेको ठाउँमा घरै पछाडि गाडेको थियो।
याद आउँछ
याद आउँछ नि। तर धेरै उसले चाहिँ सङ्घर्ष चाहिँ गर्यो। सानो बेला खुट्टा पनि गाडीले खिच्यो। तर उनीहरूले जे जस्तो भने आफ्नो पीडा चाहिँ, पीडा र त्यो घाउहरू त्यस्तो चाहिँ सहन सक्ने क्षमता चाहिँ सबभन्दा बढी छ क्या।
है।
अब कोही घाइते अवस्थामा खुट्टा नचल्ने कस्तो घिर्सेर दुख्या त छ नि त उसलाई त, उसले भन्न पनि नजाने हो त्यो। अनि त्यो अब भन्न सक्दैन, तर अब माया गर्ने भएर उसलाई चाहिँ कस्तो छुट्टै माया लाग्ने भएर चाहिँ हस्पिटल लगिदिन्छु।
कति कुकुरलाई कुटिरहेको भिडियो देख्दाखेरि कस्तो पोल्छ नि,
अब बोल्छ, अब सपोर्टिभ नहुने कि आफै गएर झगडा गरे पनि आफू बोले पनि अरू समाजको मान्छे सपोर्टिभै नहुने क्या।
गाली गर्छन् समाजले।
अब गाडीले कुकुर किच्यो भन्दैमा चाहिँ नि अब कानुन जे छ त्यो चाहिँ गरे भइहाल्यो नि। अब टोलै उठेर आउँछ, गाडी बन्द गरिदिन्छ, अनि बाध्य भएर ड्राइभरलाई छोड्नुपर्छ क्या। गर्ने के त? ए मान्छेले भन्छ ए कुकुर एउटा किल्चेर गाडी बन्द भन्छ।
कुकुर त हो, शब्द यस्तो आउँछ नि त,
कुकुर त हो, कुकुर यहाँ मान्छे मरेर चाहिँ के मतलब छैन, कुकुरको चाहिँ गरेर मतलब भन्छ। अब त्यस्तै मतलब भए मान्छेले घर लगाएर पाल्नु न भन्छ। घरमा पाल्न नमिले त बाटो कुकुरलाई खानु आएको मैले होइन, र त्यो बुझ्दैन क्या। यसो त कति भइरहेको हुन्छ, अनि कति किन खाना खाएको भन्छ।
दिनै आइरहन्छ होला है यस्तो कुराहरू।
यहाँ दिनको एउटा मान्छे भेट्छ, कुकुरले टोक्यो भने त 20 पैसा आएर कराउन आउँछ।
तपाईँले खाना खाएको कुकुर कहिलेकाहीँ एग्रेसिभ त हुन्छ नि त, हुँदैन?
त्यस्तो हुँदै हुँदैन। कस्तो भन्दाखेरि त्यो जुन ठाउँमा हुर्केर जुन ठाउँमा भएको कुकुरले टोक्दैन क्या। कुकुरले कस्तो कुकुरले टोक्छ भने घरमा पाल्यो अनि बुढेसकाल घरमा पाली त्यसलाई बाँधेर पाल्छ, अनि पालेर घर एग्रेसिभ हुन्छ, जसलाई पनि टोक्छ, अनि त्यो मान्छेले बाटोमा छोडिदिन्छ क्या। अनि बाटोमा पनि त्यही त हो नि, अनि जसलाई देखि टोकिदिन्छ क्या।
कुकुरलाई बान्नै पर्छ, कुकुर बान्नै पर्छ भन्ने कुराहरू
त्यो बाँधेरै बिग्रियो क्या खासमा, बाँधेर एग्रेसिभ हुने हो।
थुन्नै पर्छ, बान्नै पर्छ, चकचके हुन्छ, दुःख दिन्छ,
त्यो आफूले ट्रेन गर्ने हो नि त त्यो त।
टाइम दिने हो नि त होइन।
टाइम दिनु पऱ्यो, ट्रेन गर्नु पऱ्यो, ट्रिट दिनु पऱ्यो उसलाई।
यो शब्दहरू धेरै सुनिरहेको हुन्छन्, जस्तै अहिले मैले भनेँ नि।
दिनको त यस्तो केस त 5-10 वटा आइरहन्छ, मोबाइलमा कति हेल्प आइरहेको हुन्छ, एक्लै सक्दै सक्दैन नि। अब हेर्नु न, अब म कुकुरलाई माया गर्छु भने सबैलाई थाहा छ होइन। यो ठाउँमा यस्तो भयो आइदिनु भन्छ क्या। अब त्यो आउनुभन्दा अगाडि त बरु उसलाई नि मैले हस्पिटल लानुपर्छ भने बुझ्नु पऱ्यो नि त। सबै ठाउँ म गएर मात्र भ्याउँदैन।
ओके।
अब म आफै हेर्नु न, एउटा कुकुर अब त्यत्रो 40-50 आफै हेरिरहेको छु, न संस्था हो न कुनै संस्थाले मलाई परिचालित गरे हो, म आफै सेल्फ कमाएर गरिरहेको हो।
फेरि कुनै हेल्प पनि चाहियो होइन तपाईँलाई?
चाहेन।
आफू जे छ त्यसमा गर्नु।
आफू जे छ त्यो, कसै हेल्प पनि माग्दैन। इनकेस त्यस्तै अब हुन्छ नि, अब कुकुरहरू हस्पिटल लगेँ, बिल हाइली भयो भने चाहिँ हेल्प त माग्नुपर्ने सिचुएसन आउँछ कहिलेकाहीँ।
त्यस्तो भयो भने चाहिँ तपाईँले हाल्नु भएको छ?
अस्ति हालेँ नि।
गाह्रै भयो होला नि त।
उडाएको थिएँ पैसा अनि।
गाह्रै भएको थियो होला नि त तपाईँलाई पनि।
अँ, त्यो त कहिलेकाहीँ गाह्रो हुन्छ। अब खाना खुवाउनु त खासै गाह्रो छैन। मेन भनेको प्रब्लम त्यो बिरामी हुँदा हिट एन्ड रन केस हुँदाखेरि अब पछाडिको भागै चल्दैन भने चाहिँ अब हस्पिटल एडमिट गर्नु पऱ्यो। अब त्यो बाटोमा छोडेर त भएन।
धेरै ब्याक प्रब्लमै आइरहेको देखिरहेको हुन्छ है।
मेन त्यो पछाडिको चाहिँ भागै यहीँ किल्चिदिन्छ क्या।
त्यो धेरैजनाले पुच्छर पनि तान्ने गर्नु हुँदैन भन्छ नि त। म नि कतिजना घरपालुवा होस् के होस् कुकुरसँग मिलेर पुच्छर तानिदिने, जिस्काइदिने, त्यो कामले पनि पछि गएर उसको यो पार्टमा प्रब्लम आउँछ भन्ने सुनेको थिएँ मैले चाहिँ।
त्यो पुच्छर तान्ने?
अँ।
पुच्छर तान्ने यस्तो मैले फर्स्ट टाइम सुने।
हो, मैले अस्ति होइन होइन, पुच्छर कस्तो हुन्छ नि अब कतिले त सानोमै
पुच्छरलाई चाहिँ त्यो ब्रिड हेरेर पनि त्यो कुन बाहिरको एउटा ब्रिड, कुन ब्रिड हो त्यो, उसलाई पुच्छर काट्यो भने चाहिँ राम्रो देख्छ भने पुच्छर काट्दो रहेछ क्या।
पुच्छर काट्दो रहेछ। पुच्छर काट्नु भन्दा नि त्यो तानिदिन्छ नि कसैले पुच्छर, त्यस्तो गऱ्यो भने चाहिँ पछाडि प्रब्लम आउँछ अरे कि।
त्यो होला।
अनि त्यो लेगमा प्रब्लम आइरहेको हुन्छ अरे, अनि त्यो नगर्नु है भनेर अब मेरो घरमा कुकुर छ नि, मान्छेले मलाई भनिरहेको हुन्छ नि।
मान्छे खेल्न सोच्ने भइसक्यो कुकुरलाई पनि।
कुकुर कहाँ खेलाउन आउनु?
होइन, सोच्ने भइसक्यो भने कि जे गर्दा नि हुन्छ, यसले बोल्न सक्दैन भनेर गर्छ क्या। जति पनि त्यो छ नि घटनाहरू घट्यो नि, त्यो माया नगर्ने मान्छेले गर्ने हो क्या। माया गर्ने मान्छेले कहाँ गर्छ र? माया गर्ने मान्छे राम्रोसँग पालिहाल्छ नि।
आँसु आउँछ घरको कुकुर भएन भने।
घरको मेरो मम्मीले त उसलाई बाहिर धरी पठाउँदैन, खुट्टामा फोहोर लाग्छ।
मैले अस्ति मम्मीको मन जित्नलाई, मम्मी अब तपाईँलाई पनि दुःख भएको छ होइन, अब कसैलाई राम्रो पाल्नेलाई दिउँ होला भने कि केही नभने के भन्नुहुन्छ अनि केही भन्नु भएन। अनि स्याड हुनुहुँदो रहेछ क्या मम्मी ड्याडी नै। मैले त अनि हिजो अस्ति कुन दिन भने हिजो आएर के भन्नु, हिजो चाहिँ मलाई मैले हिजो कुरा गरेको थिएँ नि मम्मीलाई को हिजो घरमा गएको, ओइ यसलाई कोही नदे ल, अब यो जे हुन्छ यहीँ बस्छ ल अस्ति भन्यो अरे
के जहाँसुकै जाऊ रे क्या
त कुद बरु म हेर्छु जे जसो होस्। त्यो कस्तो एट्याचमेन्ट मात्रै होइन नि, त्यो छुट्टै मजा लागेको
थियो। भन्न सक्दैन कि फेरि छुट्टै हुन्छ क्या।
अनि ऊ पनि स्याड भएर तल बसिरहेको थियो कि मैले अस्ति भन्दा उसले बुझिरहेको थियो कि ऊ बुझ्छ क्या, सबै कुरा बुझ्छ नि त, बोल्न मात्रै नजाने, सबै बुझ्छ।
बोल्न मात्रै नजाने,
अनि स्याड भएर बसिरहेको थियो। अनि म आयो भने मलाई खेल्छ होइन, अब उसलाई खेल्न मन लाग्छ एकदम, बल फालिदियो भने बल लिएर आउँछ होइन यस्तो। अनि हिजो मम्मीले के भन्नुभयो, अब जे हुन्छ जे हुन्छ मै पाल्छु, जे हुन्छ बरु म घरबाट छोड्दिनँ, म पाल्छु भन्नुभयो कि। अनि मैले मन जित्न लगाएर कहाँ मैले खुसी भएर ल्याएको कुकुर त्यत्रो एक हप्तासम्म बसेको छु, केही पऱ्यो भने उसले बिहानै उठाउँछ, कस्तो मजा लाग्छ नि। सेड्युल बनाइदिन्छ नि तपाईँको।
बिहान सबैले ऊ चाँडो उठ्छ, उसको टाइम जहिले हो त्यतिखेरै उठ्छ,
उसको टाइम उठ्छ अनि उठाउँछ पनि के, सेड्युल बनाइदिन्छ कि, कस्तो मजाको सेड्युल बनाइदिन्छ कि। मलाई त साँच्ची भन्नु उसको खाने टाइमिङदेखि लिएर सबै कुरा उसलाई स्टार्टिङमा ल्याएँ नि मैले, सबै गर्दा मेरो सेड्युल बनाएको छ कि।
तर उनीहरू अल्छी चाहिँ कहिले हुँदैन क्या, अल्छी भए त खाएन मलाई त। अब बिहान उठ्छ अनि हामी मान्छे जस्तो जिउ तन्काउँछ होइन, अनि उसले पनि प्रे गर्छ क्या, बिहान उठेर यस्तो माथि हेर्छ,
यस्तो हेर्छ, यस्तो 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 गर्छ, हो नाइस।
बिहान जहिले यस्तो पल्टेर एकचोटि चाहिँ होइन यस्तो भगवान् यस्तो गर्छ क्या, कस्तो म के गरेँ होला जस्तो लाग्छ। बेलुका सुत्ने बेला पनि त्यही गर्छ क्या, दिनको दुई टाइममा सुत्ने बेला र उठ्ने बेला चाहिँ उसको चाहिँ त्यो प्रे चाहिँ गरे होला सायद है, के भन्नु खोज्यो होला,
ठ्याक्कै यस्तो प्रे नै गरे होला, मन त्यही लाग्छ। त्यो ल्याङ्ग्वेज बुझ्न पनि टाइम लाग्दो रहेछ कि।
अनि त्यो अब अटोमेटिकली बुझ्छ, त्यो हावभाव थाहा भएपछि बुझ्दो रहेछ।
आफूले पाल्नुपर्छ, यसले यो गरेको यो गरेको, यसलाई सुहायो, टोइलेट आयो। हाम्रो अस्ति उसलाई भोक लागिरहेको रहेछ, अनि टक्क बसिरहेको थियो, गाजर चोरेर खायो कि, अनि यो गाजर नखाने अबदेखि चोरेर माग्ने भनेको। अनि अहिले चाहिँ आएर कोट्याउँछ कि मम्मीलाई कोट्याउँछ कि मलाई कोट्याउँछ कि ड्याडीलाई कोट्याउँछ। यस्तो त्यो मलाई ह्युमन भन्दा पनि माया लाग्न थालेछ तपाईँलाई भनेको।
मलाई त त्यही हो,
लास्टै इनर्जी आउँछ।
फेरि पोजिटिभ इनर्जी नै आउँछ, जहिले माइन्ड फ्रेस नै हुन्छ, टेन्सन केही पनि हुँदैन।
पोजिटिभिटी। उनीहरूसँग भेट्दा, उनीहरूको स्किन टच गर्दा, त्यो यो भागमा यस्तो कनाइदिँदा, यो भागमा कनाइदिँदा यस्तो मजा यी गर्छ, क्या खुसी हुन्छ,
ए यस्तो दाँत यस्तो देखाउँछ, हाँस्छ पनि उनीहरू फेरि।
क्या मजाले इङ्क गरेर हाँस्छ, लास्टै रमाइलो लाग्छ।
अनि खुसी भयो भने अर्को आँ गरेर यस्तो जिब्रो निकालेर हुन्छ नि त फेरि। त्यो जो सबै त्यो एक्सप्रेसन चाहिँ उनीहरूको मुखमा हुन्छ कि।
फेरि अब मलाई अर्को एउटा कुरा, कुकुर पालिन्छ नि त धेरैजनाले, कुकुर पाल्दाखेरि स्ट्रिट डग मात्रै नभनौँ, घरपालुवा कुकुरहरू पनि सबै कुरा हुन्छ कि मान्छेमा जे जे हुन्छ नि सबै कुरा हुन्छ। बच्चा जसरी हुर्काउनुहुन्छ त्यसरी गरी कुकुर पनि हुर्काउनुपर्छ, म चाहिँ त्यो बुझ्छु। अनि बच्चा हुर्काउनलाई भन्दा पनि धेरै दुःख हुन्छ।
हुन्छ नि।
हुन्छ
तर मलाई चाहिँ छ नि कुकुरको पनि लाइफ त हाम्रो मान्छेको जत्तिको भइदिए कति हुन्थ्यो क्या। सर्ट टाइममा आउँछ, सर्ट मेमोरी क्रिएट गर्छ, गइदिन्छ, त्यो जस्तो गाह्रो चाहिँ केही छैन कि।
है, केही हुँदैन, सबसे गाह्रो कुरा।
सबसे गाह्रो क्या, झन् झन् उनीहरूको एज बढ्दै बढ्दै जान्छ, त्यति टेन्सन लागेर जान्छ क्या।
अब बढ्यो है, यो ठुलो भयो है, डर लाग्छ क्या आफूलाई, आफूलाई डर लाग्छ कि।
अनि टेन्सन आउँछ आफू फेरि जस्ता तस्तै हुन्छ क्या।
एट्याचमेन्ट हो नि, लास्टै एट्याचमेन्ट।
अनि एउटा कुरा हाम्रो नेपालमा मेन समस्या भनेको होइन, अब यो घाइते कुकुरहरू बाटोमा अवस्थामा हुन्छ नि त, बिजोको अवस्थामा।
अँ
अनि त्यो बिजोको अवस्थामा अब कोहीले चाहिँ अब आफूले अब माया लगाएर चाहिँ हस्पिटल लान खोज्छ क्या, तर हस्पिटल लान खोजेर उसले ट्रान्सपोर्टेसन त हो मेन, अब आफ्नो साधन हुँदैन। अनि ट्याक्सीलाई भन्छ नि त, ट्याक्सीले चाहिँ के गर्छ भन्दाखेरि यहाँ कुकुर हो, फोहोर हुन्छ लाँदैन क्या।
दाइ फोहोर हुन्छ।
अनि त्यस पछाडि चाहिँ अनि फेरि धेरै माग्छ क्या, भाडा धेरै माग्छ उसले। तर भाडा धेरै मागे पनि होइन, एटलिस्ट सिटमा त राखेर लान सक्थ्यो नि त, तर डिक्कीमा राखेर लान्छ क्या। त्योसँग मजा चाहिँ कस्तो लाग्छ क्या। अब म चाहिँ के चाहन्छु भने मान्छेहरू जस्तो हस्पिटल पुऱ्याउँछ होइन, अब कुकुरलाई पनि होइन त्यसरी नै हस्पिटल पुऱ्याउनु चाहिन्छ क्या। अब मान्छे एउटा कुकुर एउटा घाइते अवस्थामा बाटोमा छ भने होइन, सब एउटा मान्छे एउटा कोही मान्छे होइन घाइते अवस्था बिरामी अवस्थामा छ भने सबै मान्छेको नजर ए मान्छे हो यस्तो भएर चाहिँ उसलाई हस्पिटलसम्म पुऱ्याइन्छ क्या। तर एउटा कुकुर बिरामी भएर बाटोमा भयो भने ए कुकुर कुकुर नै कुकुर नै हो भनेर देखे पनि नदेखाएको जस्तो गरिदिन्छ, अनि कुकुर बाटैमा मर्छ क्या।
कसैले पुगाउँदैन।
अनि त्यही भएर चाहिँ कुकुरलाई चाहिँ अब जसरी मान्छेले हस्पिटल लान्छ अनि कुकुरलाई पनि त्यसरी नै हस्पिटल लान्छ प्लान चाहिँ छ,
त्यो चाहिँ गर्नु पर्यो।
त्यो चाहिँ गर्नु पऱ्यो क्या।
तपाईँलाई आफूलाई अब सक्सेसली एउटा राम्रो इन्कम भयो, सबै थोक भयो भने के चाहिँ गर्न मन लागेको छ डग?
मलाई मेन कुरा भनेको त उनीहरूलाई चाहिँ अब बस्ने, अब मसँग लटस पैसा ल धेरै पैसा भयो भने त एउटा अब घर लिन्छु, घर किनेर चाहिँ होइन उनीहरूलाई कम्पाउन्डमा चाहिँ कुकुरै कुकुर पाल्ने क्या। सब कस्तो कुकुर पाल्ने भन्दाखेरि घाइते कुकुरहरू, आँखा नदेख्ने कुकुरहरू सबै पाल्ने क्या।
सबै त्यो गार्डनभरि होस्, घरभरि होस्, पुरै बाहिर निस्किँदा पनि होस् होइन।
गार्डनभरि पाल्ने उनीहरूको लागि। अनि उनीहरूको लागि चाहिँ गाडी एउटा, त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो गाडीले चाहिँ के काम गर्छ भन्दाखेरि काठमाडौँ भ्यालीभित्र जति नै स्ट्रिट डग घाइते अवस्थामा हुन्छ तिनीहरूलाई हस्पिटलसम्म पुऱ्याउने जिम्मा चाहिँ हुन्छ, जति त्यो पनि कम पैसामा। अब फ्रीमा गएर नेपालको बानी अब त्यस्तै त हो नि, फ्रीमा भनिदिन्छ भ्यालु हुँदैन क्या। अनि बरु अलि पैसा लिने, कम पैसा लिने, तर कुकुरले चाहिँ उपचार
कसरी एम्बुलेन्स, कुकुर एम्बुलेन्स पनि एउटा भन्नुभएको हजुरले,
एम्बुलेन्स त्यो चाहिँ गर्छु म। तर चेन्ज चाहिँ ल्याउँछु, तर प्लान धेरै छ, तर वान डे सेयर त भइहाल्छ नि।
सक्नुहुन्छ। हामीसँग एउटा सानो गिफ्ट छ, यो चाहिँ एभरेस्ट क्यानभासबाट छ, यो हजुरलाई है स्पेसल गिफ्ट छ, हेर्नु एकचोटि खोलेर। यो चाहिँ चार्दो बाटो ठिमीमा छ, तपाईँहरू भर्खर खोलेर हेर्नु न के रहेछ, टक्क खोलेर अनि सबैलाई देखाइदिनु।
यो photo thank you Everest canvas है।
Everest canvas
लाइफमा फर्स्ट टाइम यस्तो अब गिफ्ट पाएको छु, एकदम खुसी लाग्यो। यति धेरै माया र सपोर्ट देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
तपाईँको सबसे प्यारो डगको स्थिति, त्योसँगको पनि फोटो म लिएर आउँछु जुन लिनुहुन्छ त्यो बेला।
सिद्धि हुन्छ ल, यस्तो खुसी लाग्यो कि कस्तो सेम, कस्तो एकदम राम्रो टफ लाग्यो मलाई।
अनि त्यो बेला
सेम एडले ल्याएको छ है, कस्तो दामी लाग्यो कि।
क्यानभास पेन
यो चाहिँ ठ्याक्क मेरो घरको सिँढीको ठ्याक्कै अगाडि राख्छु क्या, त्यस पशुपति भगवान् पछाडि हुनुहुन्छ नि।
पशुपति भगवान्ले अगाडि एउटा भगवान् दिनुभएको छ कि जुन डगहरूको लागि भगवान् हुन्छ।
भगवान् त होइन म,
तलै राख्दिनँ के हुँदैन, तलै राख्दिनँ, यता साइडमा राख्दिनँ के हुँदैन।
तर सोचेको थिएन यस्तो हुन्छ भनेर, कस्तो राम्रो लाग्यो।
म त अझै डगबालै गर्छु होला भनेर सोचिरहेको थिएँ कि। अनि हामीले लिङ्क पठाइदिन्छौँ प्रोफाइल, अनि उहाँहरूले नै छान्नुहुन्छ।
अटोमेटिकै आएको ए
अब अहिलेसम्म गिफ्ट आएको एभरेस्ट क्यानभास हो, अरू हुनुहुन्न। अनि हामीसँग नि हामी पनि स्टार्टअप त हो नि।
खुसी लाग्यो।
अनि जुन तरिकाले अब हामी गरिरहेछौँ, तपाईँले अघि भन्नुभयो एडिटिङ, यो मेहनत, इन्भेस्टमेन्ट हाई छ नि,
दामी छ नि, दामी छ एडिटिङ बब्बाला।
भाइहरूले खतरा हान्छन् अहिले त।
त्यो मलाई हेरेको होइन, त्यो जुन त्यो छ नि वर्डहरू त्यो फालिदिरहेको हुन्छ नि त। अनि त्यो वर्ड नि फालेर म एडिटिङमा इन्ट्रेस्ट भएको मान्छे हो क्या।
टेक्सहरू हो।
म सबै एडिट मोबाइलबाट गरेँ होइन, नर्मल हो।
ए क्यापकट कुन माइक राख्नु न, के माइक भयो बरु तान्नु न आफूतिर माइक।
ए
के आफै गरेर सबै?
सब त्यो मोबाइलबाट गरेँ क्या मैले। अँ, सबै आफै ह्यान्डल गर्छु नि मैले त।
नाइस। केबाट? क्यापकट टिकटकबाटै?
होइन नि, टिकटकबाटै हो।
ए
सबै फिचर त्यसमै छ।
केही पऱ्यो भने मलाई भन्नु न, म तपाईँको लागि छु नि। हामी यत्रो टिमै छौँ, हाम्रो प्रोडक्सन हाउसै रेडी छ।
हुन्छ, खुसी लाग्यो। तर होइन, मलाई एउटा के छ भने कुकुरको बारेमा कथामा लेख्नु मन छ क्या, उनीहरूको स्टोरी क्या।
कथा।
म लेख्छु नि, उनीहरूको स्टोरी देखाउँछु मान्छेलाई, सानोदेखि लिएर।
नाइस। तपाईँसँग धेरै स्टोरी छ होला।
मलाई सब छ। एउटालाई त मैले बाटोमा एउटाले फालिदिरहेको थियो, मैले उसलाई खाना खुवाउँदामा लगाएर खाना खुवाएर ठुलो बनाएर हुर्काएर भ्याक्सिनेसन गरेर लास्टमा मर्ने बेलासम्म मैले उसलाई चाहिँ साथ दिएको, हस्पिटलसम्म लगेर गाडी नि हो क्या।
अब कसरी भ्याउनुहुन्छ यो भिडियो पनि एडिट गर्न, खिच्न पनि, सबै कुरा गर्न होइन? मैले सोधिहालेँ होइन।
अब यस्तो हो, जुन चिजमा आफूलाई प्यासन हुन्छ त्यो काम गर्नु चाहिँ केही गाह्रो पनि लाग्दैन।
अब मेरो भिडियोको, मेरो पोडकास्टको निस्ट पनि कन्टेन्ट हो क्या लास्टमा। जुन तरिकाले हामी कन्टेन्ट बनाइन्छ होइन, तपाईँले पनि एउटा कन्टेन्ट, यो पनि एउटा कन्टेन्टै हो होइन। कन्टेन्ट स्टार्टअपलाई के भन्न चाहनुहुन्छ? जस्तै त हजुरले एउटा डग लभर हुनुहुन्छ, आफूले खाना दिनुहुन्छ, त्यसको भिडियो बनाउनुहुन्छ, अवेरनेस होस् भनेर भिडियो बनाएको हो नि त तपाईँले। त्यसै गरी नयाँ कन्टेन्ट बनाउने मान्छेलाई चाहिँ के भन्नुहुन्छ?
कन्टेन्ट भने आफै क्रिएट गर्ने चिज हो। अब जुन चिजमा प्यासन हुन्छ त्यो चिज निरन्तर गयो भने वान डे सक्सेस चाहिँ हुन्छ नि। यो पनि मेरो 13-14 इयर्सको मेहनत नै हो। बल्ल मान्छेले चिनेको।
फर्स्ट भिडियो कुन हालेको याद छ?
फर्स्ट भिडियो त यत्तिकै यत्तिकै पोस्ट गर्थेँ नि त। अनि गर्दा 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 सबै चिज सबैले मन पराउनु थाल्यो। अनि अहिले चाहिँ
एकदम रिच गएको भिडियो कुन हो?
त्यो हाम्रो पुतली र पुतली कुर्याएर अनि चिन्टु दलले पाइन्ट तानेको, अनि त्यसपछि अनि खैरीले चाइनिजलाई हात दिएको, अनि त्यस पछाडि यो हाम्रो अर्को खैरेले चाहिँ पाइन्ट तानेको, अनि अर्कोले खैरेले चाहिँ हग गर्न आएको, अनि अर्को कालीले नमस्ते गरेर सबै रिच हुन्छ क्या।
गर्न आएको
अब मैले जति नै खाना खुवाउने कुकुरहरूको सबैको आफ्नो आफ्नो व्यवहार छ क्या।
सोच्नु भएको थियो होला यत्रो भ्युज जान्छ भनेर।
त्यो मैले भ्युज सिजको लागि होइन कि यत्तिकै के त्यो राखेको चिज हो क्या।
हो
म भ्युजलाई कहिले काउन्ट गर्दिनँ, मैले आफ्नोमा कहिले कमेन्ट रिप्लाई गर्दिनँ, रियाक्सनै केही दिँदिनँ, यत्तिकै राखेँ सक्यो क्या।
है, भ्युजमा जानु भएन कन्टेन्ट गर्नेले।
भ्युजमा जानु भएन त्यो कन्टेन्टको। अब मेरो भ्युज जान्छ कि अरूले हेर्दैछु सोच्ने होइन क्या। आफ्नो कामको मूल्याङ्कन भने अरूले गर्ने हो, आफूले होइन क्या।
नाइस।
अब हाम्रो के छ भन्दाखेरि ए मेरो भिडियो हेऱ्यो कि हेरेन, कुन चिजमा कन्टेन्ट हुन्छ भनेर खोज्दै हिँड्ने होइन क्या।
कति भ्युज गयो, के गयो?
त्यो भनेको मान्छे आफै खोज्दै खोज्दै आउँछ त्यस्तो चिज।
नाइस। त्यही नै मेन कुरा, त्यही नै हो।
मेन नै कुरा त्यही हो।
अब कुरा गर्दै जाँदा त कुरा त जति पनि लामो हुन्छ होइन। अब जति डग लभरलाई के भन्न मन छ?
सबै डग लभर भन्दा पनि डग लभर त यत्तिकै डग लभर भइहाल्यो। अब बाहिरको मान्छेलाई चाहिँ होइन, सकिन्छ भने तपाईँहरूले कुकुरलाई माया गर्नु होला, खाना दिनु होला, सकिन्न भने हेला पनि नगरिदिनु, उनीहरूको बरु मतलब नगर्नु। अब नेपाल अधिराज्यभरि सबैतिर कुकुरहरूको एकदम बिजोग छ, भोकाएर छटपटिरहेको हुन्छ बाटोमा। त्यो देखेर चाहिँ तपाईँहरूले उनीहरूलाई एक छाक भए पनि आफ्नो एक गाँस काटेर भए पनि खाना दिनु होला होइन। धर्म गर्नलाई मन्दिर जानुपर्छ भन्ने पर्दैन, उनीहरूको भोकको पेट भर्नु नै सबभन्दा ठुलो धर्म त्यही हो। अनि माया गर्नलाई कुकुर तिहार कहिले कुर्नु पर्दैन, माया गर्ने मान्छे सधैँ कुकुर तिहार त भइहाल्यो। तपाईँहरू सबैले उनीहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ। अरू अरू केही छ भन्नुपर्ने?
अरू भन्नु त खासै छैन, सब भनिसकेको छ।
भनिसक्नुभयो। रमाइलो आज 1.5 घन्टा टाइम दिनुभयो, thank you so much.
एकदम
एकदम मजा पनि आयो जस्तो लाग्यो मलाई पनि, किन भन्दा कुरा गरेको अनुसारले हामीले कुनै त्यो टपिक राखेनौँ होला, कुनै के राखेनौँ होला, तर सबै कुरा आयो जस्तो फिल भएको छ मलाई चाहिँ।
एकदम हजुर, सबै कुरा आएको छ।
त्यो मैले एकचोटि सोद्धाखेरि पहिला पहिला कुकुरलाई मार्ने, सुई हान्ने भन्ने कुरा आउँथ्यो नि पब्लिक स्ट्रिट डगलाई, त्यो कुरा कत्तिको के हुन्थ्यो पहिला थाहा छ तपाईँलाई?
अब त्यो पहिला त अब कुनै अब यसले यति कुकुर मार्दैछ भने त हरेक चिज मारेर मात्र समाधान हुँदैन क्या, उसको कसरी व्यवस्थापनतिर जानुपर्छ नि त हुन्छ नि त। मारेर मात्र समाधान हुने भए त होइन, एक अर्काले हामी सबैलाई मार्थ्यो होला कि। मेन कुरा भनेको उचित व्यवस्थापन गर्नुपर्छ।
अहिले त कुकुरलाई समातेर लिएर जान पनि पाइन्छ, तर त्यसरी एग्रेसिभले लान पाइँदैन भन्ने छ नि धेरै कुराहरू।
त्यो त हो, जस उनीहरू तचडिनु भएन, उनीहरू पनि जिन्दगी त हो नि।
तर
अब बाटोमा बस्ने कुकुर भनेर त हेला गरेर त्यसलाई मन परी गर्नु त भएन नि त। उनीहरूलाई मान्छे जस्तो ट्रिट गर्नु पऱ्यो। अब हामीले उनीहरूलाई जस्तो ट्रिट गऱ्यो उनीहरूले पनि त्यस्तै ट्रिट गर्ने हो। अब हामीले माया गऱ्यो भने उनीहरूले माया गर्छ, अब हामीले पनि उनीहरूलाई हेला गऱ्यो भने उनीहरूले पनि हामीले हेला गर्छ, त्यही त हो। हामी कुकुर र मान्छेमा बनावट एउटै भयो, बनावट फरक भए पनि तर भावना उस्तै छ।
भावना एउटै छ
मान्छे पछिको सर्वश्रेष्ठ प्राणी हो नि त, तर त्यो सर्वश्रेष्ठ प्राणी भयो भने आफ्नो भोकको पेट भर्न पनि कति गाह्रो कि। मेन भनेको खाना हो, खानै पाउँदैन।
है, गाह्रो छ। मेन भनेको फुड हो कुकुरलाई।
मेन फुड हो।
तपाईँले जति आफूले देख्नुभयो आँखाले जति देख्दा कुकुरले फुड पाएको छैन।
अँ छैन नि, हामी जति नै खानाको लागि सङ्घर्ष गरेर होइन र, खानाको लागि सङ्घर्ष गरेर हो नि, तर हामीले चाहिँ सोच्दैनौँ कि।
हामी सब खानाको लागि,
हामीले सोध्छ ए पैसाको लागि सोध्छ नि त, तर पैसा कमाउनु भनेको आफ्नो पर्सनल लाइफलाई त हो, खानालाई हो।
खानालाई हो लास्टमा।
लास्ट त खानै पर्छ कि, पेट पाल्नलाई हो, जति भए नि छोडेर जाने हो।
गोबी फेरि खानालाई पेट पाल्नलाई नि। तपाईँको अहिले जतिजना 50जना हुनुहुन्छ स्ट्रिट डग भन्नुभयो, त्यो डगहरूलाई रोगहरू केही लागेको कुनै केही भएको छ अहिले?
रोग त खासै लागेको छैन। मेन उनीहरूलाई रोग लाग्ने भनेको चाहिँ एउटा चाहिँ फिमेल डगलाई चाहिँ टिबिटी केस भन्ने हुन्छ। अब टिबिटी केस भनेको एउटा चाहिँ भ्यागिनामा क्यान्सर हुनु हो। अनि त्यो क्यान्सर हुँदा त अब त गाह्रो पर्छ नि त, अब औषधि खुवाउनु सक्दैन, मान्छेले चाहिँ अब गनायो भनेर छिछि दूर दूर गर्छ। अन्त मेन त्यो भइहाल्यो टिबिटी केस भनेको। अब धेरै धेरै मेल डगसँग चाहिँ मल्टिपल सिक्स भएर चाहिँ त्यो हुन्छ, क्यान्सर हुन्छ उनीहरूको पनि।
ए हजुर।
अनि मेन प्रब्लम त्यो छ। अनि त्यस पछाडि भनेको चाहिँ एउटा स्क्याबिस भयो, अनि लुतो लाग्ने भयो एउटा।
लुतो लाग्ने।
अनि लुतो लाग्ने पनि कसो खानामा डिपेन्ड हुन्छ क्या। मेरो एरियामा त लुतो लागेन,
ए
मैले चाहिँ फर्सी धेरै खुवाउँछु नि त।
फर्सी त लभ हो क्या उनीहरूको।
फर्सी धेरै खुवाउँछ अनि फर्सीले चाहिँ स्किन राम्रो गर्छ, लुतो लाग्दैन।
त्यो यस्तो हुन्छ क्या, स्किनले थाहा हुन्छ कि।
मेन भनेको एउटा भेजिटेबल अलिक बढी खुवाउन सक्यो भने चाहिँ यिनीहरूको हेल्थ राम्रो हुन्छ। मासु खुवाउनुभन्दा भेज खुवाउनु राम्रो हो नि। म एज अ भेजिटेरियन भयो भने मासु चाहिँ उनीहरूलाई खुवाउँछु।
ए तपाईँ चाहिँ भेजिटेरियन हो?
म चाहिँ भेजिटेरियन हो।
ए अनि उनीहरूलाई चाहिँ मासु खुवाउनुहुन्छ?
त्यो त बाध्यता हो, खुवाउनु त मन थिएन होइन।
प्रोटिन पुग्दैन नि त।
होइन यस्तो भइदियो कि अब सबै जनावर एउटै त हो नि, तर अब मैले नखुवाइदिए पनि अरूले आएर खुवाइदिन्छ, मासु पसलले खाइदिन्छ, त्यो भएर नि अनि
अनि कुनै डग चाहिँ फ्याट भइरहेको हुन्छ, कुनै त दुब्लो भइरहेको हुन्छ, त्यस्तो बेला के रोग लागिरहेको हुन्छ त?
रोग लगाएर पनि हुन्छ,
कुनै चाहिँ हाइजेनिकै मोटो हुन्छ।
हाइजिन धेरै खाएर पनि मोटो हुन्छ। मेन त मोटो हुनु भनेको अपरेसन गरेपछि मोटो हुन्छ कि, फ्यामिली प्लानिङ गरेपछि मोटो हुने।
ए
अब घरकोलाई नै अपरेसन गर्नु त यत्रो हुन्छ, मोटो हुन्छ, हेल्दी हुन्छ नि त, त्यही भएर।
मैले भर्खर 1 वर्ष भएको छ, सिक्दैछु। मलाई माया लागेर ल्याएको, म त्यो लङ टर्मै भनिहालेँ नि मेरो घरमा कस्तो थियो भनेर।
सुई एउटा हान्नलाई कस्तो गाह्रो पर्छ, कस्तो दुख्या जस्तो फिल हुन्छ।
फकाएर यताउति घुमाएर आफूलाई डर लाग्छ, आफू पनि हेर्न सकिँदैन कि।
मेरो त कस्तो गराउँछ कि मलाई त एकदम टेन्सन लाग्छ।
कति कति महिनामा सुई हान्नुपर्छ कि के हुन्छ?
जुकाको औषधि चाहिँ 3 महिना एकचोटि खुवाउनुपर्छ बाटोकोलाई चाहिँ, किन बाटोमा जे पनि खाएर हुन्छ नि त। अनि घरकोलाई त 6 महिना एकचोटि खुवाउनु पुग्छ। अनि ऱ्याबिज भ्याक्सिन चाहिँ मैले चाहिँ अहिले चाहिँ वर्ष वर्षमा एकचोटि हान्छु।
वर्ष वर्षमा एकचोटि। फर्स्टको सानोमा त 3 महिनामै हान्नु, 3 महिनामा त के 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 हुन्छ अब त उसको उनै छ क्या, एउटा डायरी नै छ क्या उसको।
3 महिना हो, फिक्स हुन्छ। त्यो त घरको कुकुरको, बाटोको कुकुर त हुँदै हुँदैन।
त्यस्तो रेकर्ड गभर्मेन्टले राख्न सक्दैन र अनि?
त्यही त गभर्मेन्ट राख्नको लागि एउटा वडा एउटा भेट राख्नुपर्छ। एक वडा एक भेट भयो भने अनि एक घरले एक कुकुरलाई खाना खुवायो भने कोही कुकुर भोकैबाट बस्न नि पर्दैन, भोकाएर हिँड्न नि पर्दैन।
अनि यो अभियानलाई अलि अगाडि बढाएर लिएर जानलाई के गर्नु पर्ला?
अब हरेक चिज एकैचोटि पुरा हुँदैन, त्यो बिस्तारै पुरा हुन्छ। एक घर एक कुकुरलाई खाना खुवाउने अभियान चलायो भने त गाह्रो छैन नि, कुकुरलाई अलिक खाना कति खान्छ त, ल 20 रुपियाँको छुडाइदिए पनि त 20 रुपियाँ खुवाउनु सक्दैन दिनको, सकिहाल्छ, कति नै खान्छ र। हामीले खाना पकाएकोमा अलिकति खाना दिए नि पुग्छ।
घरको दिँदा दिँदै त्यसलाई पकाउँदा पकाउँदै अर्को 2-3 छाक बाहिरकोलाई पनि दिनु है मम्मी भन्नुपर्ने भएको छ भोलिदेखि मेरो। आजबाट मैले एउटा कुरा चाहिँ सिकेँ है, साँच्चीकै भनेको सिरियसली त्यो बाहिर हिँडिरहन्छ नि त।
त्यही हो, के गाह्रो छैन क्या। मान्छेले भन्छ 50टा कुकुरलाई कसरी खाना खुवाएर भन्छ नि, त्यो खासै गाह्रो छैन क्या, हेर्दाखेरि गाह्रो त हुन्छ, तर छ नि त्यो गरेपछि युज त हुँदो रहेछ क्या।
मलाई एउटा कस्तो नराम्रो, मेरो घर अगाडि एउटा घर अगाडि छिमेकी घरमा कुकुर बिचरा कि फिमेल हो, दिनरात खोरमा हुन्छ, लास्टै नरमाइलो लाग्छ,
त्यो के थाहा छ, अब त्यो मान्छेलाई अब सम्झाउनु सकिँदै सकिँदैन।
सकिँदै सकिँदैन कि।
किन भन्दाखेरि त्यो मैले भनेँ नि, कुकुर हेरेर थाहा पाउँछ क्या त्यो मान्छे कस्तो छ भनेर। लास्ट अप्सन भन्दा भिडियो खिच्ने, भिडियो खिचेर सोसियल मिडियामा हालिदिने, अनि सबैले प्रेसर आउँछ, फेरि आफ्नो छिमेकी भएपछि आफूले हाल्न पनि मिल्दैन क्या।
हो यही कुरा भने अहिले मैले यही कुरा गरेँ नि यहाँ, यही कुरा नि कहीँ न कहीँबाट।
यही कुरा भयो। अब मेरो एरियामा कुकुर, अब मैले खाना खुवाउने,
तर भोलि म त्यही बाटो बनाउँछु, साइन गर्दैनन् भने हुँदैन, के गर्यो भने हुँदैन।
अब मैले त्यही एरियामा खाना खुवाउँछु होइन, अब मेरो कुकुर, मैले खाना खुवाउने कुकुरलाई किल्चिदियो, अब त्यो कुकुरको त मलाई माया लाग्छ नि त, मैले खाना खाएर हुर्काएको कुकुर हो नि त। अब त्यहाँ कस्तो भइदिन्छ भन्दाखेरि समाजले चाहिँ छ नि सपोर्ट चाहिँ गर्दैन क्या मेरो चाहिँ,
लास्ट मलाई पनि त्यो तपाईँले भिडियो भन्नुभयो नि, लास्टै नरमाइलो लाग्यो
अब सपोर्टै गर्दैन क्या, उल्टै अब त ड्राइभरलाई सपोर्ट गर्छ क्या, त्यही भइरहेछ क्या अहिले। अनि त्यसमा चाहिँ ब्याग चाहिँ हट्नै पर्ने रहेछ क्या आफू क्या। अब गाडी नचलाइदिने बाटोमा त तेर्साइन्छ, कुकुर मारा त नि हो नि भनिदिन्छ, अनि गाउँ उठेर आइदिन्छ।
पुरै बाटो भन्दा।
कहिलेकाहीँ त सेना मान्छे एक्लै फेस गर्नुपर्छ। तर मेन भनेको यो समाजसेवा लागिसकेपछि यो नि एउटा समाजसेवा हो, समाजसेवा लागिसक्यो भने काइन्डनेस हुनैपर्छ, हम्बल हुनुपर्छ। अब म नै एग्रेसिभ बोल्दैन भने त झगडा परिहाल्छ नि। त्यही हो।
स्लोली आनन्दले। अब जस्तै तपाईँले
सब मेन भनेको सम्झायो भने त सम्झिन्छ। म झगडा गरे पनि म चाहिँ नि झगडा कहिले गर्न सम्झाउँछु क्या मेन भनेको।
अघि भन्नुभयो नि, जस्तै अब भिडियो खिचिदिउँ मिल्दैन, छिमेकी रिसाउँछन्,
अब अन्त गयो त ल यहाँ गाडीले एउटा हानिदियो भने त त्यो मान्छे त जेलमा जसरी कोच्न सकिन्छ नि त। अब आफ्नो एरियामा चाहिँ के गर्ने क्या, अब सधैँ फेस गर्नुपर्ने मान्छे हुन्छ, अब उसलाई जान जाने जेल कोचाउने त
लास्टै नराम्रो लाग्छ क्या, त्यो
कुनै ठाउँमा आफूले हात नै निकाल्नु पर्ने रहेछ।
निकाल्नु पर्ने रहेछ।
अब कस्तो भन्छ, अब त्यो अब एउटा ड्राइभरलाई चाहिँ अब चौकीमा लगेर हाल्यो, अब त्यस्तो अवस्थामा चाहिँ के भन्छ, ड्राइभर सधैँ देखिरहेको ड्राइभरलाई क्या, अब त्यहाँ मानवता पनि देखाउनु पर्छ भन्छु म चाहिँ। अब त्यो हिजो अस्तिको एउटा मऱ्यो, अब एक्सिडेन्ट हो कि इन्टेन्सनली, प्रायः मान्छे इन्टेन्सनली हुन्छ नि त। अब गाडी मुनि आएर सुत्यो, ड्राइभरले गाडी जान जाँदा किच्या हाल्दा नदेखेर किच्या हो नि त। अनि त्यही भएर चाहिँ थाहा पाएन, अब उसलाई किन दुःख दिने, एउटा मानवता पनि छ नि त, उसको पनि परिवार हुन्छ।
थाहा पाएन होला के हो, सबैबाट सोच्नु पऱ्यो,
सबैबाट हरेक चिज दुई सोध्नुपर्छ, मर्नु मरिहाल्यो नि त। अब उसले चाहिँ बरु अबदेखि त्यस्तो गल्ती गर्दैन सरी भनेर यस्तो भने पनि हुन्थ्यो।
गाह्रो छ यो।
एकदम गाह्रो छ।
अब फेरि कन्टिन्यू गरौँला अर्को महिना होला, कुनै वर्ष होला, अझै धेरै कुरा।
हुन्छ, गरौँला के छ,
यसलाई यति नैमा सकौँ होइन। Thank you so much, तपाईँले एकदम मिठो समय दिएर, यति बिजी समय दिएर आउनुभयो। अझै मैले केही सपोर्ट गर्नु छ मेरो साइडबाट के गर्नु छ नि, आँखा चिम्म गरेर वान म्यासेज,
हजुरको यो शब्द नै काफी छ क्या मेरो लागि, यही ठुलो मेरो लागि।
म रेडी छु, म रेडी छु, म आउने छु भेट्नलाई
हुन्छ,
छिटै।
हस्, धन्यवाद सुशान्त पोडकास्ट यहाँसम्म आज बोलाइदिनु भयो है।
ल यति नै भनेर thank you.
तपाईँको सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो सबैले हेरिदिनु होला पोडकास्ट कस्तो छ, अनि फिडब्याक पनि दिनु होला, कमेन्ट गर्नु होला, अनि सब्सक्राइब पनि गर्नु होला।
कमेन्ट गर्नु होला, हामीले केही घटीबटी बोल्यौँ होला, अझै कुरा हामीले सिक्नै बाँकी छ।
अझ धेरै कुरा सिक्नु छ, सिक्ने भने हजुरहरूले जस्तो बोलेर भनेर सिक्ने हो, त्यही भएर फिडब्याक पनि छोड्नु होला है। फिडब्याक छोड्न चाहिँ नबिर्सिनु होला।
Thank you so much, bye bye, यति नै गरौँ।
Thank you so much.